जनता जान्न चाहन्छन्।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट,
सुरक्षा घरको
साथ जीवनभरको,
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Baltra, live your home.
Jagshakti Gold, विश्वास युगौं युगको।
स्काइवर्थ, घरमा सबैको प्यारो।
क्लासिक टेक, छोयो कि चल्यो।
सबैका लागि, सधैँका लागि।
हिमस्टारसँग परिवार दङ्ग।
Himstar for a complete home.
नमस्कार दर्शक, यतिखेर सबैको ध्यान देशतिर छ। नेपाल एउटा यस्तो देश हो, सम्भावना भएको देश हो विकास र समृद्धिको लागि। तर पनि यहाँका शासकहरूले, सत्तामा पुग्नेहरूले देश बनाउन सकेनन्, बिगारे, भ्रष्टाचार गरे। जेनजी पुस्ता आयो, आन्दोलन भयो, सरकार ढल्यो, नयाँ सरकार बन्यो। नयाँ सरकार बनिसकेपछि एजेन्डाहरूको बारेमा व्यापक र बहसहरू भएको छ। नयाँ सरकारको उत्तरदायित्व जिम्मेवारी के हो त? प्रत्यक्ष निर्वाचित कार्यकारी आजको आवश्यकता भनेर जेनजी पुस्ताले भनिरहँदाखेरि त्यसको लागि संविधान संशोधन गर्न अब राष्ट्रपतिदेखि दलहरू सबै तयार हुन्छन् त? संविधान संशोधन कसरी गर्ने, कुन विधि र प्रक्रियाबाट गर्ने, प्रश्नहरू जटिल रूपमा उठेको छ राष्ट्रिय राजनीतिमा। शहीदहरूको एउटा सपना छ, घाइतेहरूको सङ्कल्प छ, नेपाललाई समृद्धिशाली सम्पन्न बनाउनै पर्छ, भ्रष्टाचारीहरूलाई कारवाही गर्नै पर्छ, सुशासन चाहिन्छ, डेलिभरी चाहिन्छ, रोजगारी चाहिन्छ, कृषिमा क्रान्ति हुनुपर्छ। हाम्रो देशमा अब कस्तो किसिमको शासन प्रणाली छ भन्ने बारे आज हामी बहस गर्न चाहन्छौँ। हाम्रो बिचमा जेनजी आन्दोलनका घाइते र संलग्न व्यक्तित्वहरू हुनुहुन्छ, आन्दोलनमा सहभागी पुस्ता छ यहाँ। यहाँहरू चारैजनालाई म कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद।
धेरै धेरै धन्यवाद। तपाईँ आन्दोलनमा सहभागी पुस्ता, जेनजी पुस्ता, आन्दोलन सफल भयो,
हजुर हजुर हजुर।
अब तपाईँहरूको एजेन्डा के हो त?
हाम्रो एजेन्डा हामीले सुरुवातमा जेबाट सुरु गरेको हो, भ्रष्टाचार विरुद्ध एउटा त्यो भयो। अर्को त्यस पश्चात हामीहरूलाई अब लगत्तै चाहिएको भनेको प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री, त्यो हुनैपर्छ।
कसरी गर्ने प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री?
अब यो कसरी हुनैपर्छ भन्ने कुरामा चाहिँ यो
त्यसको आधारहरू, कारणहरू, जस्तो संविधान संशोधन गर्ने आधार छैन, अहिले संसद छैन। प्रधानमन्त्रीले राष्ट्रको नाममा सम्बोधन गर्दाखेरि भनिसक्नुभयो, कुनै पनि हालतमा प्रत्यक्ष निर्वाचित कार्यकारी म गर्न सक्दिनँ, मुलुकलाई लिएर जान सक्दिनँ, मेरो काम भनेको चुनाव गराउने भनेर उहाँले भनिसक्नुभयो। यो अवस्थामा निकास कसरी?
उहाँले त्यो काम गर्न सक्नुहुन्न भने त्यो काम गर्न सक्ने वैकल्प हाम्रो लागि अल्टरनेटिभ को हुनुहुन्छ त? किनभने चुनाव गराउनको लागि मात्रै होइन, चुनाव त पहिला पनि भइरहेको हो नि, चुनावैबाट आइरहेका मान्छेहरूले त जे जे व्यथिति गरे गरिरहेका हुन्। अब यो चुनाव गरेर फेरि तिनै मान्छेहरूलाई हामीहरूले पुनः रिइन्स्टल गर्ने हो भने के को लागि चुनाव चाहिएन हामीलाई चुनाव। तर चुनाव गराउनु छ, त्यो चुनावबाट हामीलाई चाहिने के हो त? त्यो मेन हाम्रो के भन्छ, the main thing that we want, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री। किनभने कसैकोबाट आएको एउटा टाउको नहोस्, हामीहरूबाट आएको होस्, एउटा पार्टीबाट, योबाट, फलानुले ढिस्कानुले इन्टरनेसनल एजेन्सीले गरे यो त्यो त्यो होइन, हामी बिचबाट आउनु पर्यो।
होइन, त्यसको लागि पनि त अब नेपालमा एउटा संविधान छ, लोकतान्त्रिक मूल्य र मान्यतामा सबैजना हिँड्नु पर्ला। लोकतन्त्र पनि मान्नुहुन्छ, लोकतन्त्रको विकल्प त लोकतन्त्रै हो। लोकतन्त्रमा संविधान सम्मत रूपमा त जानु पर्ला नि त।
त्यो हिसाबमा जानको लागि त हिजो उसो भए त्यही हिसाबमा बसेर आन्दोलनमा गएका हाम्रा भाइ बहिनी, हाम्रा बच्चाहरू, हामीहरूमाथि जे दमन भयो त्यो किन भयो त? त्यो त संविधानले दिँदैन त। त्यो त संविधानभित्रै बसेका मान्छेहरूले उनीहरूले पाएका अर्डर र गरेका कार्यहरू नि त तिनीहरू त होइन।
अनि त्यही संविधान जुन संविधानले हामीलाई मार्यो त्यही संविधानलाई फेरि यसरी मुखमा अगाडि ल्याएर यसैको कारणले तिमीले फेरि यो पनि पाउँदैनौ भनेर देखाउनु त पाइएन नि त। अब के गर्ने त? जुन संविधानले हामीलाई मार्यो, मार्न दिइराख्यो र मारेकाहरूलाई छोडिदिइराखेको छ होइन, अझै समय लाग्छ समय लाग्छ भनेर होइन, त्यही संविधान हामीहरूको मुखमा ल्याएर फेरि फिर्ता ल्याएर यसैले गर्दा तँलाई पाउँदैनस् भनेर पाइन्न। के गर्दा चाहिँ गर्न सकिन्छ त? यदि तपाईँहरूलाई त्यो कुरा आउँदैन भने छोडिदिनुहोस्, निस्किनुहोस्, हामीहरू छौँ। जेनजीले केही गर्न सक्दैन, जेनजीबाट प्रधानमन्त्री बन्न सक्दैन भन्नुहुन्छ नि, यो अभिषेक भाइको कुरा सुन्नुहोस्, अब उहाँको पालो आउँछ बोल्ने, उहाँले बोलेको सुन्नुहोस्।
ल भन्नुहोस्, तपाईँ अहिले अस्पतालबाट आइपुग्नु भएको छ प्राइम टाइम टेलिभिजनको जनता जान्न चाहन्छन् कार्यक्रममा। अब बहस सुरु भयो, प्रत्यक्ष निर्वाचित कार्यकारी चाहिन्छ, आजको बटम लाइन हो नि त जेनजी पुस्ताको होइन। त्यसको लागि कुन विधि र प्रक्रियाबाट निष्कर्षमा पुर्याउने त?
उहाँहरूले कस्तो विधि खोज्नुहुन्छ भन्ने कुरा हो। अब हामीसँग पहिलो कुरो यो जति पनि आन्तरिम सरकार बनेको छ नि, यो कुनै पनि संविधानलाई टेकेर आएको पनि होइन, होइन। अनि हामी यो संविधान भोलिको दिनमा फेरि यो आन्तरिम सरकार बनाएर हामी यही संविधान मान्छु भनेर आएको पनि होइन, होइन। हाम्रो यो लास, हाम्रो जति पनि दाजुभाइ दिदीबहिनीको लास छ, त्यो लासमा टेकेर आएको आन्तरिम सरकार हो, यो हामीले बनाएको सरकार हो। यदि यो सरकारले यत्तिकै यो संविधानलाई मानेर पनि यो गर्न सक्दैन भने ठिक छ, उहाँहरूले एउटा सम्झौता पत्र बनाउन सक्नुहुन्छ, जुन सम्झौता पत्रमा चाहिँ भोलिको दिनमा निर्वाचित भएर जो जो सांसद बनेर आउनुहुन्छ उहाँहरूले चाहिँ प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको लागि चाहिँ एग्री हुनुहुन्छ भनेर चाहिँ त्यो एउटा सम्झौता पत्र चाहिँ बनाउनु पर्ने हुन्छ। अनि त्यो कुरालाई चाहिँ अगाडि बढाउनु पर्ने हुन्छ। अनि
त्यसो अब चुनाव जितेर आउनेले चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारीलाई साथ दिनु पर्यो,
अवश्य दिनु पर्यो, होइन।
त्यसको लागि चाहिँ तयार हुनु पर्यो।
त्यसको लागि तयार हुनु पर्यो भनेर भन्दा पनि त्यो एउटा सम्झौता त्यो तरिकाले नै बनाउन सकिन्छ, तर हामी त्यो पक्षमा जाँदैनौँ। फेरि हामीले पहिलो कुरा हाम्रो मूल एजेन्डा नै करप्सन थियो, हाम्रो मूल एजेन्डा नै प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री थियो भने यो एजेन्डाहरू हाम्रो मागहरू पुरा नगरिकन कसरी चुनाव हुन दिन्छौँ हामी?
जेनजी पुस्ताले सुरुमा आन्दोलन गर्दाखेरि एजेन्डा जुन सारेको थियो तीनवटा एजेन्डा भनेर भन्छन् मान्छेहरू।
हजुर,
मैले पनि निकट भएर अध्ययन गरेको छु, बहस गरेको छु सुरुदेखि नै। पहिलो एजेन्डा भनेको सोसल मिडिया बन्द गर्नु गलत थियो भनेर तपाईँले सडकमा एजेन्डा बनाउनु भयो। दोस्रो भनेको भ्रष्टाचारलाई कारवाही गर्नु पर्यो, तुरन्त एक्सनमा जानु पर्यो। तेस्रो भनेको पारदर्शी समाज चाहियो क्या, कसको कति सम्पत्ति कहाँ छ, कसरी राखेको छ, कसरी कमाइराखेको छ होइन, त्यसको पारदर्शिता चाहियो नि त हरेक कुरामा।
हरेक कुरामा पारदर्शिता चाहियो।
पहिलो भनेको हजुरले एजेन्डा नै गलत भन्नुभयो कि। पहिलो भनेको तपाईँको दमन र शोषण अति नै सही हो भन्ने थियो। दोस्रो भनेको भ्रष्टाचार धेरै भयो, यिनीहरूले धेरै व्यतिथि गर्न थाल्यो भन्ने भयो। अनि हुँदा हुँदा अहिले सोसियल मिडिया पनि ब्यान गर्न थाल्यो, दुनियाँ अत्याचार गर्न थाल्यो भन्ने भयो। त्यो भएर चाहिँ निस्केको हो यो युथहरू, होइन। तपाईँको हिजोको दिनमा हाम्रो बाउआमालाई त धेरै शोषण गर्यो गर्यो, अब हामीले नि सह्यो भने फेरि भोलिको दिनमा हाम्रोभन्दा अघिल्लो पुस्ताले पनि सहनुपर्छ भनेर चाहिँ निस्केको हो, होइन। भोलि हिजोको दिनमा जति भ्रष्टाचार गरेर 35 वर्षको गणतन्त्रमा के पायौँ त फेरि मैले त केही पाए जस्तो लाग्दैन। त्यो भावनाले चाहिँ म निस्केको, हामी निस्केको।
अनि आखिर हामीहरू निस्किँदाखेरि भाइले भनेअनुसार हामी अतिबाट अत्याचारमा पुगिसक्यो अब भनेर निस्किएका, त्यो अत्याचारमाथि पनि अत्याचारको ताण्डव गरिएको छ नि त हामीहरूमाथि।
जस्तो अब जेनजी पुस्ता त सडकमा आयो, उनीहरूको माग पुरा भएको छैन, सम्झौता भयो, नयाँ सरकार बन्यो, अन्तरिम सरकार बन्यो, त्यो सरकारले निर्वाचन गराउने भनेर मिति घोषणा गरिदियो 21 गते फागुन। तपाईँहरू चुनावमा जाने कि अथवा चुनावलाई रोकेर प्रत्यक्ष निर्वाचित कार्यकारीमा जाने त?
नेपाली तपाईँको सबै पत्रकारहरूको क्वेसनै म के रङ देख्छु भनेपछि जेनजी पुस्ता जेनजी पुस्ता मात्रै गरेको छ। यो जेनजी पुस्ताको मात्रै देश हो त? मैले एउटा 22 वर्ष जेनजी नै हो कि यो देश भनेको जेनजी पुस्ताको मात्रै हो? तपाईँ जस्तै अहिले अदालत तपाईँको जलेको छ नि, त्यहाँ हजारौँ मुद्दा छ, हजारौँ पीडित छ। त्यो पीडितले अहिले तपाईँको अदालतमा सुनेको छ त? केही सुनवाई भएको छ त? अहिले कति गाह्रो छ कि यो देशमा। अहिले यो जेनजी पुस्ताको मात्रै कुरा गरेर हुन्छ? 20 वर्षदेखि यिनीहरूले राज गरेको हो, तपाईँको ठाउँलाई यिनीहरूले इजिली छोड्छ त? तपाईँलाई लाग्छ यो चुनाव भइसकेपछि यिनीहरूले सबै यो हामीले सोचेको जस्तो हुन्छ भनेर तपाईँलाई लाग्छ? तपाईँ आफै भन्नु न, छातीमा हात राखेर भन्नु, तपाईँले हुन्छ जस्तो लाग्छ यिनीहरूको कुराले? सो त्यही भएर हामी चाहिँ केही सुन्नेवाला छैनौँ क्या। म जेनजी मात्रै होइन कि आम नागरिकले केही पनि सुन्दैन क्या। अब हाम्रो यो माग पुरा भएन भने हामी राष्ट्रपति कार्यालय घेरा गर्छौँ, प्रधानमन्त्री कार्यालय घेरा गर्छौँ, हामी त्यही खाना बनाउँछौँ, हामी त्यहीँ बस्छौँ, त्यही खान्छौँ, हामी उठ्दैनौँ क्या। यो जेनजीको माग होइन कि यो अब आम नागरिकको माग हो।
होइन, आम नागरिकको माग होला, तर आम नागरिकले के सिंहदरबार जलाएको चाहिँ टुल्टुलो हेरेर बस्ने दिन पनि आयो नि त होइन?
होइन, यस्तो तपाईँले यो यहीँ तपाईँको गलत भइरहेछ कि तपाईँको जुन जुन
जस्तो हाम्रो देशको संरचना हो नि त।
हजुरलाई म के भन्न चाहन्छु भने
जस्तो सिंहदरबार जल्यो, सर्वोच्च अदालत जल्यो,
तपाईँको अन्तर्वार्तामा यहाँ आएर धेरैजना विशेष मान्छेहरू, विगतको ठुला ठुला मान्छेहरू पनि आएर भन्यो कि त्यो नेपालीले जलाएको हो भनेर होइन, त्यो विदेशीले चलफेल गरेर जलाएको, त्यो बिल्कुलै पनि होइन क्या। तपाईँलाई दिनका दिन तपाईँ अरूको घर जलाउनुहुन्छ, अरूलाई शोषण गर्नुहुन्छ, अतिदेखि अत्याचार गर्नुहुन्छ भने नेपालीले जलाएको नि, आम नेपालीले जलाएको होइन।
त्यो नेपालीले जलाएको हो। त्यसमा जेनजी पुस्ताले जलाएको हो त।
यस्तो तपाईँले के भन्नुहुन्छ विदेशीको चलखेल चाहिँ, ए बाबा तपाईँले नेपाल इन्डियालाई के यो देशसँग त के लोभ छ त? तपाईँको अमेरिकालाई यो देशसँग के लोभ छ त? तपाईँको चाइनालाई यो देशसँग त के लोभ छ त? उनीहरूले चाह्यो भने त एकछिनमा सिधाइदिन्छ, सिधाइदिँदैन? हामीले बुझेको छैनौँ त। तर हामी जहिले एउटै मात्रै के भन्छौँ भनेपछि गर्छौँ, आफूले दोष लाउँछौँ कि हाम्रो यो विदेशीले चलखेल गर्यो, यो नेपालीले गर्दा अर्को विदेशीले आएर चलखेल गर्यो, यो कसैले पनि गरेन, यो आम नागरिकको अतिदेखि अत्याचार भएर मात्रै गरेको,
त्यसमा सिंहदरबार जलाउने, सर्वोच्च अदालत जलाउने, संसद जलाउने सबै नेपाली नै हुन्। तर त्यहाँ जेनजी पुस्ता छन् कि त्यहाँ चलखेल भयो, घुसपेट भयो, घुसपेट पनि भएको छैन।
केही पनि घुसपेट भएको छैन। तपाईँको यो अहिले यो तपाईँको चुनाव आउनु लाग्छ नि, त्यो एउटा एजेन्डा मात्रै उठाउनलाई यिनीहरूले त्यो भनेको हो क्या कि यो नेपालीले जलाएको होइन, यो एउटा व्यक्तिलाई तोकिरहेको छ यिनीहरूले। अर्को भनेको यो तपाईँको विदेशीको चलखेल भएर हामी राम्रो हुन्छ भनेर मात्रै यिनीहरूले आफूलाई राम्रो प्रस्तुत गर्नको लागि मात्रै यो एजेन्डा उठाएको।
तर एउटा भाष्य खडा भएको छ नि त, जस्तो सिंहदरबार जलाउँछु भनेर बालेन शाहले भनेको थियो, उहाँकै निर्देशमा जल्यो। वास्तविकता के हो?
यस्तो त्यो त भने नि यिनीहरूले व्यक्तिलाई तोकेर आफू फेरि चुनाव आएर जित्छु भनेर मात्रै टार्गेट गरेर मात्रै त्यो भइरहेको कि यो सिंहदरबार जलाउने भनेको आम सबै नागरिकले जलायो, अति अत्याचार गरेर मात्रै जलाएको। त्योमा फेरि आम नागरिक भन्दा नि कस्तो भयो भने चाहिँ म तपाईँलाई भन्छु, म त्यो दिन त्यही थिएँ। तपाईँको यो जब सांसद भवन जलेर गयो नि सिंहदरबार हामी जाँदासम्म चाहिँ यिनीहरूले के गर्यो भने चाहिँ यिनीहरूले एउटा न्यु पायो, अब देश त जलिसक्यो, हाम्रो घर सबै जलिसक्यो, अब के गर्नुपर्छ भने एउटा व्यक्तिलाई थोपौँ न, व्यक्तिलाई यो जिम्मेवारी दिनको लागि यिनीहरूले के गर्यो, यिनीहरूकै घुसपेटिया मान्छे झोलेहरूले गर्दाखेरि तपाईँको सिंहदरबारमा गएर आगो लगाइदियो। अनि के भयो भने चाहिँ यो मान्छेले फलानालाई एक दिन चाहिँ तपाईँ के भनेको थियो भने सिंहदरबार जलाइदिन्छु भनेर भनेको थियो, त्यही भएर यो सबै दोष उसको माथि जान्छ भनेर यो जलाएको हो कि। यो जलाउने भनेको झोलेले जलाएको हो कि।
होइन, कसले जलायो ठ्याक्कै भन्नु, नाम भन्नु, झोले भनेको कुन पार्टीको झोले?
झोलेको माओवादीको झोले हो, तपाईँको यो काङ्ग्रेसको झोले, एमालेको झोले, सबैले जलायो नि, पार्टीको सबै झोलेले गएर यो सबै दबाब एकजना मान्छे माथि माथि जाउन, त्यही भएर मात्रै जलाएको हो कि।
जसलाई यसबाट फाइदा हुन्थ्यो उनीहरूले जलाए, हामीहरूलाई के फाइदा थियो?
उनीहरूलाई त सत्ता चाहिएछ नि त, उनीहरूलाई देश चाहिएको छैन के बाबा, उनीहरूलाई देश चाहिँदै छैन कि, उनीहरूलाई चाहिने भनेको सत्ता हो कि। उनीहरू जहिले पनि म राजा होस्, यिनीहरूलाई जहिले पनि नराम्रो बनाउँछु भनेर मात्रै सोचेर यिनीहरूले जलाएको हो क्या, यो झोलेले जलाएको हो क्या। प्रत्यक्ष तपाईँको यो नेपाली नागरिक हामीले जलाउन सक्छौँ आफ्नो सिंहदरबार, हाम्रो हातले मान्छ त्यो, हामी त सांसद भवन पनि जलाउन सक्दैनौँ, हामी के आफ्नै सम्पत्ति नाश गर्न सक्छौँ त?
तपाईँको कुरा पनि त बाजियो नि, तपाईँले अघि भन्नुभयो आन्दोलनकारीले जलाएको भन्नुभयो नि त, मैले त्यसै भएर तपाईँलाई भनिरहेको छु त्यहाँ घुसपेट भयो कि भएन? पोलिटिकल पार्टीको घुसपेट,
घुसपेट त भयो नि तपाईँ, होइन तपाईँको घुसपेट कसले गर्यो भनेपछि त्यो पार्टीको मान्छेले गर्यो। यो त्यो लास्टमा जलेको हो नि त सिंहदरबार त, 3-4 बजीतिर जल्यो हो नि त सिंहदरबार होइन, त्यो त पार्टीको मान्छेले गएर जलायो नि त लास्टमा। किनभने उनीहरू त अब जनताले देखिसक्यो उनीहरूलाई, अब देखेपछि अब कसरी आफ्नो अनुहार बचाउने भनेपछि अरू मान्छेको गएर तपाईँको धब्बा लगाइदिन्छु भनेर गएर सिंहदरबार पनि आगो लगाइदियो कि, किन अरू मान्छेले बोलेको थियो नि त त्यो कुरा, त्यही भएर बिचरा उसलाई पनि
त्यसो आन्दोलनकारीले जलाएको होइन सिंहदरबार,
होइन, त्यो बिल्कुलै पनि होइन, त्यो आन्दोलनकारीले जलाएकै होइन, त्यहाँ
यस्तो हजुर
अझ त्यसमाथि जेनजीले त हुँदै होइन, म जेनजी
जेनजीले चाहिँ हुँदै होइन।
हुँदैन
हुँदै होइन, म जेनजीको उमेर हदले जेनजीभन्दा बाहिर जेन वाइमा पर्छु म होइन, तर उहाँले जुन माग गरिरहनु भएको छ यसमा पहिलादेखि काम गरिआएको मान्छे, जेनजीहरूसँग बसेर मैले काम गरेको छु, कुनै संस्था होइन, म इन्डिभिजुअली घरबाटै यस्तो हुँदैछ काम गर्न जानु पऱ्यो भने काम गर्न उठेर हिँड्ने मान्छे त्यही काम गरेर आएको।
तपाईँले कुन संस्थाबाट काम गर्नुभयो?
म जतिजना पनि जेनजी भाइहरूलाई बहिनीहरूलाई भेटेको छु होइन, उहाँहरूको सोच, उहाँहरूको बुद्धि, उहाँहरूको विवेक जुन हिसाबको छ होइन, जेनजीहरूले जलाएको हुँदै होइन। देख्नु भएन कुट्न भनेर घरमै पुगेर मान्छे नै भेटिसकेर मार्छु भनेर गएकाले पनि त्यहाँ पुगिसके पछाडि होइन है भन्ने त्यो पुस्ता हो क्या।
अब मलाई के बताउनुहोस् भन्दाखेरि अब तपाईँहरूको माग पुरा गर्नको लागि अब तपाईँहरूको कदम के हुन्छ त आगामी दिनमा जेनजी पुस्ता अथवा युवाहरूको?
कदम भन्दा हामीले त खासमा अब कलम चलाएरै हुन्छ भन्ने तरिकाले अहिलेसम्म आफ्नो मागहरू बोकेर गइरहेका छौँ, धाइरहेका छौँ, सुनाइरहेका छौँ। के छ सर्वसाधारणहरूको इच्छा, आवश्यकता के छ, त्यो कुराहरूलाई विचार गर्दै अब प्रस्तावहरू अगाडि बढाउनेसम्म गरिरहेछौँ अहिलेलाई चाहिँ। अब योबाट नि भएन भने हामी बोल्न थाल्यौँ, कलमले भएन, अब बोल्न बाध्यता भयो, बोल्दै बोल्दै जान्छौँ।
होइन। यस्तो हाम्रो त अब अन्तिम तपाईँको चरण भनेको अब लास्टसम्म जाने, यिनीहरू मानेर भने अब आम नागरिकलाई आह्वान यहीँबाट गर्दैछौँ कि यही हाम्रो टाइम हो कि यो राजालाई पुरानो जति राजा छ नि, यो अहिले जति पनि दलको राजा छ, यो सबैलाई फाल्नको लागि हाम्रो यही टाइम हो कि हामी फेरि घेरा गर्छौँ यिनीहरूलाई।
अनि
यिनीहरूले के सोचेछ होला अहिले सुशीला कार्कीले प्रधानमन्त्रीले, म डाइरेक्ट भन्दैछु कि यहाँबाट उहाँले पनि देखेकै होला कि यो कुरा, कसरी हामीले घिसारेर मान्छेलाई सब आन्दोलनकारीले पिटेको छ भनेर।
त्यो पनि टाइम आउन सक्छ, त्यसको लागि पनि टाइम आउन सक्छ।
उहाँहरूले हाम्रो माग पुरा भएन भने उहाँ पनि म अहिले प्रधानमन्त्री छु भनेर नसोच्दा हुन्छ कि त्यो प्रधानमन्त्री पनि यही जेनजीले गर्दा भएको हो क्या।
यति मजाले सोच्दा हुन्छ क्या। अनि उनीहरूले अहिले के गर्दै हुनुहुन्छ भने 3-4 वटा राम्रो राम्रो काम गर्दै हुनुहुन्छ फेम पाउनुको लागि। त्यो काम तपाईँहरूले जुन गर्दै हुनुहुन्छ नि, यो फेरि त्यो सत्ताको मान्छे आयो भने फेरि त्यो बन्द गर्न सक्छ कि तिनीहरू। जुन तपाईँले कार्यालय खोल्नुहुन्छ, यो मान्छेलाई उता पठाउनुहुन्छ, त्यो मान्छेलाई उता पठाउनुहुन्छ, सबै बन्द गरिदिन्छ कि तिनीहरू। यति दिमागै हाम्रो नेपाली जनतालाई सधैँ भेडै बनाउने हो त यिनीहरू सबै मिलेर? सधैँ हामी नेपाली जनता भेडै हुने हो त? हामी सधैँ दुःख गर्ने हो त? हामी सधैँ विदेशै जानुपर्ने हुन्छ। तपाईँलाई थाहा छ हाम्रो नेपालमा 8 लाख युवा तपाईँको हरेक वर्ष विदेश जान्छ वर्क पर्मिटमा, 2 लाख मान्छे तपाईँको पढ्न जान्छ विदेश, त्यो जहिले पनि बाहिरै बसेर यहाँ नेपाल आउने सोचै बनाएको हुँदैन। 10 लाख मान्छे हाम्रो एक वर्षमा गयो भने 30 वर्षमा हाम्रो देश खाली हुँदैन त। युवै बाहिर गएपछि कसरी यहाँ बर्थ रेट बढ्छ, अगाडि बढ्छ भन्नु त? बुढाले बर्थ रेट अगाडि बढाउने हो।
होइन, अहिलेको पुस्ताहरू अब रोजगारीको पक्षमा छन्, भ्रष्टाचार अन्त्य र सुशासनको पक्षमा छन्। मैले धेरै बहस गरेको छु, तर हाम्रो देश अब कसरी बनाउनु त? जेनजी पुस्ताले पनि त मार्गचित्र ल्याउनु पर्यो।
हिजोको दिन 23 गते जब हामी आन्दोलनको लागि रोडमा उत्र्यौँ नि, त्यो बेलामा कोही लिडर भनेर कोही उत्रिएको थिएन कि। यति कुरा विचार गर्नुहोस्। यसलाई मोबिलाइज गर्नको लागि, यसलाई एक्जिक्युट गर्नको लागि अफकोर्स एउटा कमिटी चाहिन्छ। अनि त्यो कमिटीको लागि हामी युनाइट हुँदैछौँ होइन, हामी भइरहेको छौँ, we are unite. जसले चाहिँ भोलिको दिनमा त्यो 2300 भन्दा बढी घाइतेहरूलाई समेट्न सक्छ, जसले चाहिँ त्यो शहीदहरूको मार्ग बुझ्न सक्छ, उनीहरूको मार्ग बुझेर उनीहरूको विचारहरू राखेर त्यो कुराहरूलाई चाहिँ एउटा एजेन्डाको रूपमा निकाल्नको लागि एउटा कमिटी चाहिन्छ। त्यो कमिटीको लागि जो जो हुन्छ, चाहे जोसुकै होस्, हामी छौँ, हामी युनाइट नै छौँ। अनि अर्को कुरा 23 गते म एउटा कुरा के भनिदिन्छु भने 23 गते कुनै पनि बालबालिका, बच्चा, दाइ दाजुभाइ दिदी बहिनी कोही पनि त्यहाँ लिडर भनेर आएको थिएन।
हाम्रो एजेन्डा एउटै हो। तपाईँले पनि एउटा
तर एउटा कुरा के थियो भन्दाखेरि,
तर आउनु पर्दा थियो नि, जस्तो मिरा ढुङ्गानाले भन्नुभयो, आउनु आग्रह गर्नुभयो होइन, उहाँले त अघिल्लो दिनदेखि सोसल मिडियामा खेल्नुभयो।
होइन, एउटा कुरा म तपाईँलाई के भनिदिन्छु भने यदि त्यहाँनिर हजुरको हामी युनाइट थिएनौँ भने त्यत्रो हजारौँको भिड थियो हाम्रो युथको, एकजनालाई गोली लाग्ने बित्तिकै सबै भाग्नुपर्ने नि त, किन भागेन? हामी एकअर्काको लागि सधैँ छौँ क्या, हामी एकअर्काको लागि सधैँ छौँ भने
अहिले वार्ता कमिटी गठन भइसकेको छ,
ठिक छ, त्यो राम्रो कुरा हो।
भइसकेको छ।
त्यो वार्ता कमिटीको के माग छ त? त्यही तपाईँको कार्यकारी प्रधानमन्त्रीको चुनाव गराउने भनेर माग होइन त, त्यो राम्रो कुरा हो। एउटा वार्ता टोली एउटा गरेको छ
त्यो वार्ता टोली तपाईँको त्यो कमिटी जुन बनाएको छ, जुन वार्ता टोली छ, त्यो वार्ता टोली सबैको लागि बनेको हो कि। त्यो वार्ता टोली त्यो 10 जनाको माग राख्नको लागि बनेको होइन।
वार्ता कमिटीमा तपाईँहरूको विमति छैन,
छैन, हाम्रो माग त्यो सबै नेपालीको एजेन्डा नै त्यही छ भने त किन विमति राख्ने, हामी आफैमा किन द्वन्द्व गर्ने?
यो म त किन
एजेन्डा नै तपाईँको के छ भने चाहिँ डाइरेक्ट कार्यकारीको प्रधानमन्त्रीको चुनाव चाहिँ हुनुपर्छ। एजेन्डा नै सबै एउटै छ भने त हामी सबै युनिटी नै छौँ त। वार्ता कमिटीमा को जान्छ, हामी कसैलाई पनि हिरो बन्नु छैन क्या, हामी कसैलाई पनि मन्त्री बन्नु छैन, हामी आफ्नो आफ्नो काम गर्छौँ कि, तर हाम्रो एजेन्डा चाहिँ पुरा हुनु पऱ्यो। यो नेपालीको एजेन्डा चाहिँ पुरा हुनुपर्छ
हाम्रो त्यो वार्ता टोली गठन हुनुको मेन उद्देश्य भनेको चाहिँ के हो भन्दाखेरि आजको दिनमा हामीले सरकारलाई केही कुरा माग, आफ्नो एजेन्डा माग एजेन्डा राख्नको लागि माइती घरमा बसिरहनु परेको थियो। आजको दिनमा तपाईँको च्यानलबाट हामी प्रस्तुत भएर चाहिँ हामीले माग एजेन्डा राखिरहेको छौँ। त्यो तरिकाले मिडिया हाम्रो चौथो अङ्ग, देशको चौथो अङ्गको रूपमा जो जो बसिरहनु भएको छ, जति पनि मिडियाहरू हुनुहुन्छ उहाँहरूको सहायताले चाहिँ हामीले राखिरहनु परेको थियो। तर हामी प्रत्यक्ष रूपमा चाहिँ उहाँहरूलाई चाहिँ एउटा वार्ताको रूपमा चाहिँ हामी भेटघाट गरेर हामीले हाम्रो एजेन्डाहरू चाहिँ प्रस्तुत गरेर त्यो तरिकाले चाहिँ राख्छौँ भन्ने एउटा त्यो कुराको लागि चाहिँ हामीले चाहिँ यो वार्ता कमिटी चाहिँ गठन गरेको। अनि त्यो चाहिँ एउटा के हो भन्दाखेरि हाम्रो
त्यसमा घाइतेहरूको नि सहमति छ।
सबैको जम्मा।
हजुर म आफै पनि छु, हजुर म आफै पनि छु।
वार्ता कमिटीमा तपाईँ हुनुहुन्छ नि होइन?
अनि हामीले चाहिँ त्यो वार्ता कमिटी गठन गर्नुको मेन उद्देश्य भनेको चाहिँ के हो भन्दाखेरि हामीले यो जनतालाई चाहिँ के आह्वान गराउन चाहन्छौँ भने हामीले हाम्रो जति पनि एजेन्डाहरू छ, हाम्रो जति पनि मूल सिद्धान्तहरू छ होइन, यो हिजोको दिनको आन्दोलन र हिजोको दिनमा जतिजना पनि शहीद हुनुभयो, के को लागि हुनुभयो, त्यो एजेन्डाहरू चाहिँ हामीले प्रस्तुत गरिसक्यौँ, हामीले सरकारलाई प्रस्तुत गरिसक्यौँ, हामीले देखाइसक्यौँ। अब उहाँहरूलाई हामी त्यो वार्ता टोलीमा त्यो एजेन्डा लगेर फुत्त दिएर यस्तो यस्तो हो, यस्तो यस्तो हो भन्नको लागि जान लागेको होइन। हामी त्यो जति पनि एजेन्डा छ त्यसको हाई प्रायोरिटीमा राख्नुपर्ने एजेन्डाहरू, त्यो एजेन्डाहरू पनि हामी छुट्याइदिन्छौँ। त्यही अनुसारको हामी टाइम पनि दिन्छौँ, टार्गेट पनि दिन्छौँ। यो टार्गेट जुन एजेन्डा हुन्छ त्यो 10वटा एजेन्डा होस्, 20वटा एजेन्डा होस्, त्यसमा फ्यु एजेन्डाजहरू चाहिँ प्रायोरिटीमा राख्नुपर्ने हुन्छ।
एजेन्डाहरू तय भइसक्यो।
भइसक्यो।
अब वार्ता राष्ट्रपतिसँग गर्ने कि प्रधानमन्त्रीसँग गर्ने?
हाम्रो राष्ट्रपतिसँग पनि हुन्छ, प्राय प्रधानमन्त्रीसँग पनि हुन्छ। अनि हामी के गर्छौँ भन्दाखेरि मैले भनिहालेँ तपाईँको हाई प्रायोरिटीमा जस्तै 20वटा कुरामा तपाईँको 5वटा कुरा चाहिँ हामीले चाहिँ यति महिनाभित्रमा गर्नु पर्यो भनेर भनेको छौँ भने त्यो कुरा चाहिँ त्यो टाइमसम्म चाहिँ फुलफिल हुनु पर्यो। त्यो माग एजेन्डाजहरू चाहिँ त्यो टाइमसम्म फुलफिल हुनु पर्यो। यदि भएन भने हामी फेरि सडकमा उत्रिन्छौँ। एज युजल उहाँले
अब अहिले तपाईँहरूको माग, अब तपाईँ त वार्ता समितिको सदस्य हुनुहुन्छ, ठ्याक्कै माग 1 2 3 के के?
1 2 3 4 5 भनेर भन्दा पनि हाम्रो माग पहिलो माग भनेको हाम्रो प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हो।
पहिलो माग के? पहिलो माग पहिलो भाग त्यसमा चाहिँ सहमति हुनै पर्यो।
हजुर, हुनै पर्यो, एनी how हुनु पर्यो, जसरी नै हुनु पर्यो,
प्रधानमन्त्रीले चाहिँ प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रधानमन्त्री सिस्टममा मुलुकलाई लिएर जान पर्यो,
त्यो जसरी पाइयो
जसरी नै हुनु पर्यो, लानै
जसरी पनि लिएर जानु पर्यो।
त्यो नेपाल तपाईँको हरेक नागरिकको चाहना त्यही हो,
पर्यो।
त्यसो फागुन 21 गते रेगुलर निर्वाचन हुन सक्दैन, त्यो
सक्दैन, चान्सै छैन।
यति कुरा म यहाँनिर
तपाईँहरूको एजेन्डा होइन।
त्यो तपाईँको चुनाव यस्तो हो, सुन्नु भएन तपाईँले, यो चुनावको मिति त तपाईँको पहिला तोकेको मिति होइन नि त, यो जेनजीले गर्दा पो तोकेको मिति हो नि होइन, यो
चुनाव त अर्को वर्ष पनि आउनेवाला नै थियो नि, हामी चुनाव गराउनको लागि भनेर यतिसम्म द्वन्द्व त भएको होइन होला।
यस्तो हजुर एउटा हिस्ट्री के हेर्न सक्नुहुन्छ भने बङ्गलादेशको हिस्ट्री हेर्न सक्नुहुन्छ।
त फेरि चेन्ज गर्न मिल्छ नि त होइन,
आजको दिनसम्म आन्तरिम सरकारले नै चलाइरहेको छ त्यो सरकार, होइन?
चलाइराखेको देश हो
हामी पनि
तर त्यहाँ पनि समस्याको समाधान भएको छैन बङ्गलादेशमा अझै पनि।
त्यही समस्याको समाधान नभएको भएर त आजको दिनसम्म आन्तरिम सरकार छ।
होइन। उता पनि त राजा थियो नि त, त्यही भएर हुन दिएको छैन।
तर
यता पनि राजा हो, यिनीहरूले हुन दिएन भने जसरी लखेट्यो नि, घर घेर्यो नि, फेरि त्यही गर्छ होला। कहाँ भाग्छ यिनीहरू? विदेश भाग्नलाई पासपोर्ट बन्द गराउँछौँ हामीले।
हामी हजुरको भोलिको दिनमा यो सरकारले हामीलाई टेरेन वा हाम्रो एजेन्डाहरूमा पुरा गरेन भने आन्तरिम सरकारले नै चलाउँछ यो सरकार। तर त्यो आन्तरिम सरकारमा आजको जुन मान्छेहरू देखिनु भएको छ, गनिनु भएको छ नि, त्यो मान्छेहरू अवश्य हुनुहुन्न त्यो सरकारमा भोलिको दिनमा। यति कुरा चाहिँ यहीँबाट आह्वान गर्न चाहन्छु। हाम्रो एजेन्डा,
तपाईँको 24 गतेको तपाईँको आन्दोलनमा देख्नु भएको थियो नि, कोही थियो त सरकारमा? कोही थियो त? खुला थियो नि होइन नेपाली? कोही थियो त? न पुलिस थियो, न तपाईँको प्रधानमन्त्री थियो, न केही पनि थियो त। राष्ट्रपतिसम्म पनि भागेको थियो कि, भागेको थियो कि होइन? लास्टमा राति 10 बजेसम्म पनि त्यहाँ कोही पनि थिएन। 10 बजेपछि बल्ल तपाईँको सेना आएको हो क्या।
हाम्रो मेन उद्देश्य म के भनिदिन्छु भने हाम्रो मेन उद्देश्य भनेको देशमा सुशासन आओस्, देशमा शान्ति होस्, स्वास्थ्य, शिक्षा, रोजगार भन्ने कुराहरूको सृजना होस्, फ्रीमा जुनसुकै चाहे हुम्लामा होस् चाहे जुम्लामा होस् जहाँसुकै होस् त्यो बच्चाले त्यहीँनिर पढ्न पाउनु पऱ्यो। रोजगार अटोमेटिकली सृजना हुन्छ, म तपाईँलाई भन्दैछु। शिक्षा भइसक्यो, अब तपाईँको स्वास्थ्य, यदि स्वास्थ्य फ्रीमा हुन्छ, आजको दिनमा म जुन हस्पिटलमा बसिरहेको छु त्यो हस्पिटलको साइडको बेडमा एउटा धादिङको बा हुनुहुन्छ। मैले इक्जाम्पल हरेक मिडियालाई दिइरहेको छु, धादिङको बा हुनुहुन्छ, उहाँले एउटा खुट्टाको एउटा लिगामेन्ट च्यातिएको कि समथिङ के भएको छ, त्यसको लागि काठमाडौँ आउनु परिरहेको छ कि उपचारको क्रममा, होइन? भने यदि त्यो उपचार यदि त्यहीँ हुने हो भने, त्यही ठाउँमा हुने हो भने उहाँको छोरी आउनु पर्दैन थियो, होइन? उहाँ आउनु पर्दैन थियो। त्यो स्वास्थ्यको त्यो एउटा स्वास्थ्यमा त के विकास भएको छ भनेर भन्ने हामीले खोइ केही भएको छैन, सधैँ घोटाला मात्र छ।
होइन, स्वास्थ्य र शिक्षा भनेको निःशुल्कै हुनुपर्छ क्या
होइन, हाम्रो मेन माग भनेको
फुल्ली निःशुल्क हुनुपर्छ। हाम्रो मेन कुरै त्यही हो त। हामीले भने हाम्रो आधारभूत
एजेन्डा भनेको। किनभने मैले त लगातार बहस गरेको छु स्वास्थ्य शिक्षामा निःशुल्क गर भनेर। म देशभरि गएँ, देशभरि हरेक स्कुलमा कलेजमा पुगेको छु म, शिक्षामा निःशुल्क गर है। किन भन्दाखेरि भ्रष्टाचार कम गर्नको लागि, भ्रष्टाचार रोक्नको लागि स्वास्थ्य र शिक्षामा निःशुल्क गर्नुपर्छ आजको दिनमा।
आजको दिनमा हजुरको आजको दिनमा म हजुरलाई के भन्छु भने
किनभने मान्छेलाई पैसा चाहिन्छ, पैसा छैन, अनि छोराछोरीलाई उपचार गर्नलाई पढाउन पनि मान्छेले भ्रष्टाचार गर्न थाले क्या। हाम्रो देशमा साँच्चै भ्रष्टाचार अन्त्य गर्ने हो भने स्वास्थ्य र शिक्षामा फ्री गर्ने,
सुन्नुहोस्, म हजुरलाई के भनिदिन्छु भने आजको दिनमा आजको जुन सरकार अहिलेसम्मको जुन यिनीहरूले 35 वर्षको गणतन्त्र यो तन्त्र त्यो तन्त्र भनेर लिएर आयो नि, यो तन्त्रले आजको दिनमा सरकारी अस्पतालमा आएर पनि मान्छेले आफ्नो उपचार गर्न नसक्ने अवस्था भइसक्यो। एउटा आमा बाउ नभएको भाइ हुनुहुन्छ त्यही हस्पिटलमा, होइन? त्यो भाइले एउटा खुट्टा लडेर के भएछ, समथिङ के भएछ, उसको त्यहाँनिर स्टिल हाल्नु पनि भएछ, ऊ उपचार गर्न सक्ने उसको क्यापेसिटी छैन, 1 लाख रुपियाँसम्मको उसको क्षति उठाउन सक्ने उसलाई छँदै छैन।
पैसै छैन भने उसले पैसै पाउँदैन, पैसाको अभाव उपचार हुन सक्दैन।
अनि त्यो सरकारी अस्पतालमा उसको आमा बाउ त छैन, उसको आमा बाउ त छैन, तर यो सरकारले त त्यो रेस्पोन्सिबिलिटी जुन आमा बाउको रेस्पोन्सिबिलिटी त यो सरकारले लिनुपर्ने हो नि। भनेपछि हामी स्वास्थ्यको कुरामा, शिक्षाको कुरामा, यो व्यवस्थाको कुरामा, यो के अरे भ्रष्टाचारीहरूको कुरामा कतिसम्म चाहिँ हामी तल छौँ भन्ने कुराहरू, यो कुराहरू सारा जनताले बुझेको छ कि
यथास्थितिमा निर्वाचन हुने हो भने आउने भनेको पुरानै दल हो क्या, पुरानै नेताहरू हो।
त्यो त तपाईँको यो हामीले अनुमानित गरेको त्यो हुँदैन,
त्यसैले तपाईँहरूको बटम लाइन क्लियर हुनु पर्यो कि प्रत्यक्ष निर्वाचित कार्यकारी।
त्यो त तपाईँको त्यो त हुँदै हुँदैन।
अवश्य हुनु पर्यो। अनि
अनि संहिताको बारेमा तपाईँको धारणा के? संहिता खारेज गर्ने कि नगर्ने? एउटा बहस सुरु भएको छ, प्रदेश सरकार चाहिन्छ चाहिँदैन?
अनि यस्तो तपाईँको
चाहिँदैन।
प्रदेश सरकार हामीलाई किन चाहियो?
भौगोलिक दृष्टिकोणले हेर्दाखेरि
अब तपाईँ स्वास्थ्य
डाइरेक्ट
यहाँनिर प्रदेश
चाहिँ फ्रीमा चाहियो,
प्राइम मिनिस्टर आएपछि त
सरकार चाहिने
एकैछिन म
केही चाहिँदैन।
आवश्यकता छैन।
भन्छु, प्रदेश सरकार हामीलाई किन चाहियो? हामी स्वास्थ्य फ्री गर्ने भनिरहेछौँ, शिक्षा फ्रीमा गर्ने भनिरहेछौँ, अनि त्यसको लागि बजेट कहाँबाट आउँछ?
त्यो झोलीलाई त्यो पैसा बाँड्नलाई
अब
तपाईँको यो प्रदेश सरकार बन्ने भनेको यो झोले पाल्ने हो क्या, यति चाहिँ बुझ्दा हुन्छ।
म तपाईँलाई एउटा कुरा भनिदिन्छु,
कार्यकर्ता
स्थानीय तहको
601,
पाल्नलाई हो, कार्यकर्ता पाल्नलाई तपाईँको प्रदेश सरकार चाहिँ बनेको छ, यो आम जनतालाई थाहा छ यो कुरा।
भए पुग्छ, प्रदेश चाहिँदैन।
म एउटा कुरा के भन्छु भने हजुरको स्थानीय सरकार, प्रदेश सरकार, केन्द्रीय सरकार, यो बिचमा यो बस्नु पनि कुनै कामै छैन। यदि यो बसेन भने तपाईँको छोराछोरीले पनि फ्रीमा शिक्षा पाउन सक्नुहुन्छ, तपाईँको बा आमाले पनि फ्रीमा स्वास्थ्य पाउन सक्नुहुन्छ। जुन कुरा अहिले 601 जना छ, त्यो 601 जनामा तपाईँको लगभग 250 जनाको के होमा चाहिँ पुग्छ भने त त्यो त्यत्रोजनालाई चाहिँ किन पाल्ने हो? त्यत्रोजनालाई मात्र पाल्नु परेको छ त। उहाँलाई जुन सुविधा चाहिएको छ, जुन ड्राइभर चाहियो उहाँलाई, त्यहाँनिर तपाईँको तलब भत्ता चाहियो, त्यो ड्राइभरको के अरे तलब चाहियो, यो चाहियो, त्यो चाहियो, अग्रम चाहियो, बग्रम चाहियो, यो किन? केही पनि चाहिएन।
प्रदेश चाहिँ कस्तो भइदियो भने अब जस्तै यहाँ काठमाडौँमा बसेर यहाँका नेताहरू पार्टीका मान्छेहरूले जे जे गर्न पाइरहनु भएको छ होइन, यो भ्रष्टाचारका कुरा, भ्रष्ट प्रवृत्ति अगाडि बढाउन पाइराख्नु भएको छ। अब त्यो यहाँ भएकाहरूले यहाँ गर्न पाए, त्योभन्दा बाहिरहरूले गर्न पाएनन्। अनि जो जो जहाँ जहाँ छन् ती बसेर यहीँको रेप्लिका यहाँ जे भइरहेछ त्यहाँ त्यो स्थायी के भन्छ स्थापित गरिएको मात्रै हो। स्थानीय तहमा जे छ, जुन गभर्मेन्ट छ, उहाँहरूलाई चाहिने आवश्यक बजेट प्रोभाइड गर्दाखेरि उहाँले राम्रोसँग काम गरिरहनु पनि भएको छ, गर्न सक्नु पनि हुन्छ। बिचमा यो प्रदेश हामीलाई चाहिएन। प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हुनै पर्यो।
तपाईँले जुन भ्रष्टाचारको कुरा गर्नुभयो नि, यसमा म मेरो शब्द राख्न चाहेँ है। तपाईँले जुन यो भ्रष्टाचारको कुरा गर्नुभयो, यो भ्रष्टाचार भन्ने कुरालाई तपाईँहरूले यो नेपाललाई काठमाडौँमा मात्र जुन खुम्चाएर राख्नु भएको छ नि, त्यो तरिकाले भ्रष्टाचारलाई चाहिँ त्यो मन्त्रीहरूमा मात्र खुम्चाएर नराखौँ कि तपाईँको हो हो एक्ज्याक्टली त्यही नै हुनु पर्यो, हुनुपर्ने नै
म त वडा अध्यक्षदेखि कारबाही गर्नुपर्छ भनेर बहस गरेर मान्छे हो।
अनि तपाईँको माग पनि त के हो भनेपछि तपाईँको एक नम्बर माग भनेको त्यो होइन, नेपाली खुसी हुनुपर्छ भनेर होइन।
त्यही हो तपाईँको। हो
नेपाली खुसी छ त
देशभरि स्थानीय तहमा गएर मैले बहस गरेको छु। अब भ्रष्टाचारको अखडा स्थानीय सरकार भइराखेको छ, प्रदेश सरकार भइराखेको छ, त्यहाँबाट छानबिन सुरु गरौँ। र हाम्रो देशमा छ नि भ्रष्टाचारी भनेको तपाईँलाई थाहा छ नि, पोलिटिसियन मात्र होइन क्या,
मान्छे पाल्ने
होइन, त्यो त त्यो 100% राइट हो।
प्रहरीमा काम गर्ने, सेनामा काम गर्ने, प्रशासनिक क्षेत्रमा काम गर्ने,
आज त्यही त भइरहेको छ त।
हरेक क्षेत्रमा पाइलै पछि के, पाइलै पछि।
हरेक क्षेत्रमा
आज यो भ्रष्टाचारीहरूलाई
उनीहरूमाथि पहिला छानबिन हुनु पर्यो क्या।
तर उनीहरूलाई त पावर दिएको त पोलिटिसियनले हो नि त।
कस्तो छ भने भन्छन् लाग्ने मान्छे पालिने होइन,
म एउटा कुरा भने, आज यो भ्रष्टाचारीहरूलाई तपाईँको समाउन, जुन यो भ्रष्टाचारीहरूलाई समाउनको लागि जुन अख्तियार छ, यो अख्तियारमा सुस्तोपन देखिनुको कारण के हो त? त्यही भ्रष्टाचारी नै होइन। टाउकेलाई त हटायो, अब टाउकेको जुन छोराछोरी छ, अब उहाँहरूले कसरी गर्नुहुन्छ त? हिजोको दिनमा त्यही एमाले, काङ्ग्रेस, माओवादी मिलेरै बनाएको अख्तियार छ, अनि त्यो अख्तियारले कसरी समाउँछ
होइन, यो त भागभन्डामा चलेको छ क्या हाम्रो
हो, तपाईँले एकदम राइट
त?
देश भनेको।
भन्नु, हाम्रो देश त भागभन्डा
किन बारम्बार एउटा तपाईँले पनि बटम लाइन क्लियर गर्नुपर्छ क्या। मैले त 10, 12, 15, 20 वर्षदेखि नै यो बहस चलाएको मान्छे कि भ्रष्टाचारीहरूलाई कारवाही गरौँ, कारवाही कसैले गर्न सकेन अहिलेसम्म।
होइन, किन योमा त डाइरेक्ट तपाईँको कस्तो छ भने सबै पार्टी मिलेर यहाँ तपाईँको प्राइम मिनिस्टर बन्छ नि त, त्यही भएर हो कि उसको पार्टीको मान्छे भयो।
गणतन्त्र भनेको लुटतन्त्र हो, लुटतन्त्र लोकतन्त्र भनेको लुटतन्त्र भनेर त धेरै बहस चलाइयो नि त हाम्रो देशमा, लुटै लुट भयो नि त।
चलाइयो।
तर जेनजी पुस्ता पनि आन्दोलनबाट जसरी अहिले चाहिँ अब सम्झौतामा गयो नि सुशीला कार्कीलाई प्रधानमन्त्री मानेर क्या, अबको विकल्प भनेको के हो क्या? तपाईँहरूको पनि स्पष्ट दृष्टिकोण आउनु पर्यो। अब
अबको विकल्प भनेको तपाईँको के हो भन्दाखेरि यो भ्रष्टाचारी, जुन भ्रष्टाचारको कुरा गरिरहनु भएको छ, नेपाललाई गरिब देश भनेर भन्न मिल्दैन कि। नेपाललाई किन गरिब देश भनेर भन्न मिल्दैन भन्दाखेरि होला नेपालमा त्यो अर्थ छैन होला, तर नेपालको जति पनि अर्थ छ नि सबै लगेर स्विस ब्याङ्कतिर लुकाएर राखेको छ त कसरी हुन्छ नेपालमा अर्थ, कसरी हुन्छ
साउथ एसियाको थर्ड लार्जेस्ट तपाईँको स्विस ब्याङ्कमा डिपोजिट भएको कन्ट्री पनि नेपाल आउँछ नि। तपाईँले एउटा इक्जाम्पल दिन्छु, हाम्रो गभर्नरको आज 2 दिन अगाडि चाहिँ ब्रोडकास्टमा के भन्नुभएको थियो भने चाहिँ हामीसँग यति पैसा रिजर्भ छ कि त्यसले हामीले मजाले ऋण तिर्न सक्छौँ कि 2 टाइम्स हामीसँग बेसी पैसा जुन चाहिँ ऋण तिर्न सक्छौँ।
भनेपछि
ए तिमीले तिर्न सक्छौ भने तिर्देऊ नि त, किन ब्याज तिरिराख्नु पर्यो? सक्छौ भने तिर्देऊ। त्यो आम नेपालीलाई चाहिँ मेनिपुलेसन काम गर्ने चाहिँ नगरौँ न। उहाँले के भन्नुभयो भने चाहिँ जहिले पनि आन्दोलन हुने बित्तिकै ठुलो ठुलो व्यवसायहरूलाई आगो लाउने, तपाईँहरूले गर्दा चाहिँ सानो सानो व्यवसायहरू जहिले पनि दुःख भोग्ने, अनि तपाईँहरूले चाहिँ गर्दा चाहिँ ठुला ऋण नपाउने, सबै
ऋण नपाउने, सानातिनो व्यवसाय गर्ने मान्छे ऋणै पाउँदैन ब्याङ्कबाट, समस्या हुन्छ।
ऋणै पाउँदैन, अनि उनी ठुला ठुलाको अनुहार हेरी चाहिँ ऋण दिन्छ। तपाईँको त्यस्तो जस्तै अब यो भाटबटेनीको कुरा गर्नुभएको थियो नि उहाँले, भाटबटेनीले किन 100 करोड पैसा दियो त अनुमान? त्यो 100 करोड पैसा चाहिँ किन दिनु पऱ्यो एमालेलाई? दिनुपर्ने के अर्थ थियो त? अनि यत्तिकै देख्दैन त जनताले? जनताको आँखामा छारो छ त जनताको? जनता भेडा हो त? यत्तिकै त उसलाई टार्गेट गर्दैन। किन तपाईँको तिनीहरू व्यक्तिलाई मात्रै किन टार्गेट गर्छ त? त्यो रिजन होला नि त, अरू पनि त यहाँ व्यवसाय गर्ने धेरै मान्छे छ त, किन तपाईँको कान्तिपुर मिडियालाई मात्रै टार्गेट गर्छ त? किन रिजाइन दियो त कान्तिपुर मिडियाको तपाईँको सिइओले? के रिजन होला नि त? गलत छाप्ने, गलत गर्ने, अनि त्यसपछि त त्यो गर्नु परेन। अनि किन जनताले जहिले पनि टार्गेट गर्छ त उनीहरूलाई? उनीहरूले गरेको हो नि त। हाम्रो गभर्नर जस्तो व्यक्तिले पनि त्यस्तो म्यानिपुलेसन गर्छ भने जनतालाई, हामी जनताले के अपेक्षा गर्छौँ भन्नु त?
अब तपाईँको दृष्टिकोणमा विचारमा जेनजी पुस्ताहरू चाहिँ एक छन्,
छन्।
सोचमा एक छन्, सबैजना एक ठाउँमा उभिन सकेका छैनन्, सबैलाई चाहिएको आवश्यकता, आम जनताको आवश्यकता बोकेर आएका छन्।
सोचमा एक छन्, एकै ठाउँमा सबैलाई उतार्न सकिन्छ कि सकिँदैन? मेरो प्रश्न,
सकिन्छ,
सकिन्छ,
सकिन्छ, हामी एक हौ,
सबै एक भएर आउनु पऱ्यो क्या।
सकिन्छ, हामीले गरिरहेका छौँ।
सकिन्छ,
होइन, हामी आम नागरिक एक
तपाईँहरू एक हुनुभयो भने यहाँ सबै कुरा तपाईँहरूको विजय हुन्छ, देशले जित्छ, जनताले जित्छ, सबैको क्या।
देशले जित्छ, जनताले जित्छ। हो हो,
यदि तपाईँहरू विभाजित हुनुभयो भने, तपाईँहरू झगडा गर्न थाल्नुभयो भने कसैको पनि माग पुरा हुँदैन, देशले हार्छ, जनताले हार्छ।
होइन यस्तो सर, यस्तो
त्यसैले अब तपाईँहरूले एउटा मास्टर प्लान बनाएर, मार्गचित्र बनाएर तपाईँहरू वार्ता टोलीका सदस्य पनि आउनुहुन्छ, तपाईँ घाइते हुनुभएको छ, तपाईँलाई पीडा छ। त्यसैले अब सबैले एउटा बटम लाइन क्लियर गर्नु पऱ्यो, वार्ताको टेबलमा बस्नु पऱ्यो। किनभने त्यतिखेर सम्झौता भयो क्या सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउनको लागि। 23 र 24 गतिको आन्दोलनपछि सम्झौता भयो नि त, एउटा निष्कर्षमा पुग्या भए काहीँ न काहीँ निकास निस्किन्थ्यो कि भन्ने मेरो भनाइ हो क्या।
होइन, यस्तो त्यो दिन के भयो भने चाहिँ तपाईँको त्यो दिनको सिचुएसनमा तपाईँलाई म भन्छु, म तपाईँको सेनापतिको तपाईँको त्यो जङ्गी अड्डाको ठ्याक्कै अगाडिमा बोलेको इन्टरभ्यूमा पनि म त्यो आएको छ।
त्यतिखेर मिसलिड गरिदिए मान्छेहरूले। म
मैले के भनेको थियो, यो संविधान संशोधन हुनैपर्छ अन्तरिम सरकारभन्दा अगाडि अथवा खारिज हुनुपर्ने हुन्छ, नत्र यो देशले निकास पाउँदैन भन्ने मैले भनेको थिएँ। तर एकजना मान्छे जो चाहिँ वार्ता टोलीमा गएको थियो नि तपाईँको त्यो प्रधानमन्त्री बनाउनेले, उहाँले के भन्नुभयो भनेपछि मसँग 20 मिनट समय मात्रै थिए, त्यही भएर चाहिँ मैले केही पनि गर्न सकिनँ। त्यो भनेको एकदम मूर्खता हो क्या। त्यसले गर्दा आज हामी अलिकति त पछाडेको हो, तर यो पछाडेको होइन, हामी फेरि अगाडि आउँछौँ, हामी फेरि बाटोमा आउन सक्छौँ। तर त्यसले गर्दा अलिकति डिस्टर्बेन्स भएको, नत्र हामी उहिले तपाईँको यो तपाईँको कार्यकारीको प्रधानमन्त्रीको चुनाव गराउने भनेर घोषणा गराइसकेको हुन्थ्यो राष्ट्रपतिबाट। नत्र हामी राष्ट्रपतिलाई छोड्दै छोड्दैनथ्यौँ, हामी त घेरेर राख्थ्यौँ, कहाँ भाग्थ्यो, कति दिनसम्म भाग्नु पर्थ्यो। यो जित त तपाईँको नेपाली जनताको जित हो नि त, यो जेनजीको जित मात्रै होइन नि त।
नेपाली जनताले जित्नु पर्यो।
अब त सबै तपाईँको जेनजी मात्रै होइन, नेपाली जनता आउनु पर्यो। अब हामीलाई सहयोग गर्ने हामीभन्दा बुझ्ने मान्छेहरू चाहिँ आउनु पर्यो
यो संविधानले हाम्रो बच्चाहरूको सुरक्षा गर्न सक्दैन, हाम्रो परिवारै सुरक्षित छैन भने हामीलाई यो भनौँ न, अब यो गर्न मिल्छ त्यो गर्न मिल्छ भनेर त सोध्ने ठाउँ छैन नि त।
होइन। अहिले पनि तपाईँको कतिपय मान्छेहरूले
जो पनि आउँछ, 70 वर्षको बुढा पनि लौरो टेकेर आउन तयार हुन्छ, उहाँको नाति सुरक्षित छैन यहाँ, उसलाई पढाइएको छ, सिकाइएको छ, यो व्यवस्था राम्रो भयो भनेदेखि चाहिँ भोलि देश साँच्चीकै राम्रो हुन्छ भन्ने सपना देखेको छ उसले, तर त्यो सपनाको लागि कलम बोकेर जाँदाखेरि गोली चलाइन्छ यहाँ।
तपाईँको अहिले पनि अमेरिकाको निषेध
भनेपछि अब त सबै आउनेवाला छन् नि त।
सबै आउनुपर्छ यो।
यो त सिङ्गो परिवार, नेपाल परिवारको युद्ध हो क्या यो।
अनि अहिले पनि तपाईँको अहिले कस्तो कार्यकर्ताहरूले के चाहिँ भ्रम फैलाएको छ भने चाहिँ रिसेन्ट इन्सिडेन्ट भयो नि अमेरिकामा, तपाईँको बजेट जस्तै अक्टोबर 1 मा पास हुनु पऱ्यो भएन, त्यो डाइरेक्ट प्राइम मिनिस्टर हुनको कारणले चाहिँ भएन भनेर चाहिँ डाइरेक्ट प्रेसिडेन्ट हुनुको कारणले चाहिँ भएन भनेर भ्रम फैलायो नि, त्यो खासमा होइन नि त। तपाईँले त त्यहाँ त तपाईँको इक्जाम्पल छ त, राइट इक्जाम्पल छ कि एउटा डाइरेक्ट एउटा मान्छेलाई तपाईँले फुल पावर दिए पनि हुँदैन क्या,
तानाशाह सिर्जना हुनु।
अब निर्वाचन गराउँदाखेरि फागुन 21 को निर्वाचनमा प्रत्यक्ष निर्वाचन कार्यकारी पनि जानु पर्यो।
हजुर।
त्यो त जानै पऱ्यो,
संसदीय निर्वाचनमा तपाईँ भाग नलिने।
नलिने त
फेरि पनि चुनाव त अर्को वर्ष आउने नै वाला थियो। हामीले सम्पत्ति खर्च गर्नको लागि चुनाव राख्न खोजेको त होइन, व्यवस्था परिवर्तन हुनु परेको।
होइन। यो त आम नेपालीले बुझ्छ त यार, 6 खर्बको तपाईँको यो सम्पत्ति नाश भएको, अनि त्यो फेरि 1 अर्ब फेरि अझै इन्भेस्टमेन्ट लागिरहेछ त्यो चुनाव गराउन।
मान्छे
कि त्यो चुनाव गराउनलाई यो 6 महिना यत्रो आन्दोलन गरेको, यो 6 महिनाको तपाईँको सरकार गठन गर्नलाई यत्रो आन्दोलन गरेको हो त? सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउनलाई चुनाव के अरे यो तपाईँको आन्दोलन भएको हो त? यो आम नागरिकले बुझ्दैन त। यो तपाईँले भोलिको दिनमा जेनजी पुस्तालाई पनि क्वेसन आउँछ नि त, तिमीहरूले देश अब सकायो यो 6 महिनाको चुनाव गराउनको लागि, फेरि त त्यही मान्छे आयो नि त। त्यो त जनताले बुझेको कुरा हो नि त। अहिले कुनै पार्टी छ त तपाईँको आउनुपर्ने यहाँ छ त? कुनैले तपाईँको विश्वास गर्ने पार्टी यहाँ नेपालमा जनताले छैन नि, भनेपछि त आउने फेरि त्यही टाउको हो।
होइन, जेनजी पुस्ताले दल खोलेर चुनावमा गएर प्रतिस्पर्धा गरेर जितेर आउन सक्दैन देशभरि।
होइन, हामी त्यो त पक्षमा छैनौँ अहिले। तपाईँले थाहा छ संविधानले के भनेको छ, 25 वर्षभन्दा मुनिले चाहिँ पार्लियामेन्टमा तपाईँले चुनाव लड्न पाउनु हुँदैन भनेको छ कि छैन? संविधानले हाम्रो के भनेको छ, 25 वर्ष मुनिले तपाईँको यो चुनाव लड्नै पाउनु। तर हाम्रो जेनजी पुस्ता कति छ, 13 देखि 28 छ, भनेपछि कि 25 देखि 28 को 3वटा वर्षले मात्रै लड्न पाउँछ त। हामी जेनजी पुस्ताको त मतलबै भएन। त्यसो भए हामी 22 वर्षको लड्न पाउँछौँ त? पाउँदैनौँ नि। पाउने भनेको को हो? 25 वर्षदेखि माथिकोले मात्रै बन्न पाउँछ।
होइन, म त के भनिरहेको छु भन्दाखेरि अबको संविधान संशोधनमा 21 वर्ष काटेको मान्छेले चुनाव लड्न पाउनुपर्छ। युवाहरू
पर्छ नै।
सुन्नु न,
पार्लियामेन्ट जानु पर्यो,
अनि यो त अर्को विकल्प हो तपाईँको,
उमेर समूहमा भन्दा पनि उही पुरानै मान्छेहरूले आएर राज गरे पनि समस्या होइन,
यस्तो हो हजुरको
युवाहरू जानु पर्यो क्या पार्लियामेन्ट।
तर कमसेकम यहाँनिरको सिस्टम परिवर्तन हुनु पर्यो।
यति कुरा, म यति कुरा भनिदिन्छु कि जबसम्म
कोही गलतै मान्छे, पहिलाकै गलत मान्छेले पनि अहिले त्यही कुर्सीमा बसेर त्यो गल्ती फेरि दोहोऱ्याउने ठाउँ नहुनको लागि भनेर यो आन्दोलन गरिएको हो।
होइन कि त ठुलो सबै ठुला नेताहरू सबै राजीनामा दिनु पर्यो, सबै घर जानु पर्यो, सुत्नु पर्यो, सबै मान्छे राजीनामा दिएर बस्नु पर्यो।
खासमा सानो ठुलो भन्दा पनि
जस्तै अहिले तपाईँले इक्जाम्पल हेर्नु न, जुन तरिकाले महेश बस्नेत काङ्ग्रेसले यो प्रेस विज्ञप्ति निकालेर सरकारलाई थर्काइरहेछ, यो भनेको त भोलिको दिनमा अझै यिनीहरूले दमन गर्न खोज्छ नि त। अहिले त तपाईँ डाइरेक्ट एक्सन, हामीले बनाएको सरकारलाई डाइरेक्ट एक्सन लिन्छ भने यिनीहरूले भोलि फेरि दमन गर्छ होला पक्कै पनि। के भनेछ सरकारले, भोलि यो प्रतिशोधको राजनीति नगर, तपाईँहरूलाई धेरै गाह्रो हुन्छ भने यो के थर्काएको हो त उसले? यो नेपाली जनतालाई उनीहरूले के तपाईँको यो एउटा आफू म राजा छु भन्ने देखाउन खोजेको हो त? यो जनताले बुझ्दैन त यो कुरा? जनताले पक्कै पनि बुझ्छ नि त, यिनीहरूले फेरि आएर शोषण गर्छ, हाम्रै छोराछोरीलाई फेरि मार्छ, यिनीहरूले टार्गेट छानी छानी यिनीहरूले भित्र हाल्छ भने त पक्कै पनि खोज्छ। सो हामी डराउँदैन, हाम्रो ज्यानको परवाह छैन सर। अब
त्यसो संविधान खारेज गर्नुपर्छ भन्ने पक्षमा हो तपाईँहरू?
खारेज गरे पनि
संविधान खारेजै
जेनजी पुस्ता
संशोधन गरे पनि अहिलेको मागहरूलाई अगाडि बढाउन मिल्ने गरी व्यवस्था बनाइनु
संविधान संशोधन गर्नु पर्यो, खारेज त हुँदैन,
त्यति बुद्धि हामीमा पनि छ कि संविधानै खारेज गर्ने हो भने हाम्रो देशको अवस्था कहाँ पुग्छ के हुन्छ भन्ने कुरा
पर्यो,
व्यापक हुन्छ, देश सङ्कटमा जान सक्छ।
हामी हजुर हामीहरू देश बचाउन जोगाउन अघि बढाउन आएको, भत्काउन आएको, भत्काउनु छैन हामीहरूलाई, संशोधन हुनुपर्छ, खारेजको कुरा गरिएको होइन।
खारिज चाहिँ हुनु हुँदैन।
एउटा झ्यालले होइन, एउटा झ्याल तपाईँको घरमा एउटा झ्यालले चाहिँ तपाईँलाई अप्ठ्यारो गरिरहेछ भने तपाईँ पुरै घर त भत्काउनु हुन्न नि यार, होइन?
तर जे
त्यो हो कि हामी त्यो झ्याललाई सारिदिन्छौँ होइन, ढोकालाई त्यहाँ ढोका चाहिएको छ, त्यो झ्याल बाटोमा ढोका चाहिएको छ भने ढोका बनाइदिन्छौँ, उतापट्टि जुन ढोका थियो त्यहाँनिर झ्याल टाँसिदिन्छौँ कि हामीलाई
त्यो झ्यालै बनाउने हो, नयाँ झ्याल राख्छु त्यहाँ, त्यति पो गर्ने।
अनि अहिले जुन कुरा पनि कस्तो हुन्छ नि, यो गर्न खोजे प्रत्यक्ष गर्नलाई नि यो बुक किताब ल यसले संविधानले दिँदैन, त्यताबाट गर्न खोजे पनि यही संविधानले
चाहिएको त्यो।
यो संविधानले त अहिलेको प्रधानमन्त्री पनि दिएको छैन नि,
दिँदैन, जे गर्ने पनि यही संविधानले दिँदैन, यो संविधानले दिँदैन, यसमा समस्या छ भने यसमा संशोधन गर्ने कुरा ल संशोधन गर्ने कुरा पनि फेरि त्यसको लागि त्यो प्रतिनिधि सभाहरू छैन, विघटन भइसक्यो, उनीहरू नभइकन हुँदैन। ल त्यो भनेको यी सबै भनेका अहिलेसम्म रहिआएका यथावत प्रोसेसहरू भए, व्यवस्थाहरू भए होइन। तर यो व्यवस्थाले काम नगरिसके पछाडि अहिलेको इमर्जेन्सी सिचुएसनमा we can adopt new emergency व्यवस्थाहरू पनि क्रिएट गर्न सकिन्छ नि त होइन। जे कुराको लागि नि यसैले हुँदैन, यसैले हुँदैन, यसैले हुँदैन, त्यो के गरेर हुन्छ त, कसरी हुन्छ,
त्यो देशको राम्रोको लागि हो नि त, त्यो देशको हितको लागि छ भने त किन गर्न सकिँदैन?
तर प्रधानमन्त्रीले भन्नुभयो नि त सुशीला कार्कीले संविधानमा प्रत्यक्ष निर्वाचित कार्यकारी छैन, त्यसैले मैले दायाँ बायाँ गर्न सक्दिनँ,
सल्युसन चाहियो नि त,
ए उहाँ चाहिँ जितेर आउनु भएको छ होइन, यस्तो उहाँ चाहिँ
म चुनाव गराउँछु भन्नुभयो अहिले। बटम लाइन क्या।
उहाँले यदि चुनाव नै गराउँछु भनेर भनिरहनु भएको छ भने हामी त्यो चुनाव नै हुन दिँदैनौँ।
होइन, उहाँ चुनाव जितेर आउनु भएको छ त।
जब चुनाव हुँदैन, उहाँले फागुन 21 गते चुनाव तोक्नु भएको छ, हामीले पहिलो कुरो यो संविधानमा टेकेर आएको पनि होइन, हामी एउटा आन्दोलनकर्ता हो, आन्दोलन गरेको हो होइन, हामी आन्दोलनमा समावेश थियौँ, हामी भोलिको दिनमा पनि फेरि आन्दोलन गर्छौँ। फागुन 21 मा चुनाव हुन पनि दिँदैनौँ। त्यो पछि तपाईँको जब जुन टाइममा तोकेको थियो त्यो चुनाव, त्यो चुनाव फेरि त्यो टाइममा नभइसकेपछि हामी अन्तरिम विधान लेख्छौँ। त्यो विधान अनुसारमा हामी जे जे कुराहरू चाहिँ त्यो अन्तरिम विधानमा लेख्नुपर्ने हुन्छ त्यो कुराहरू लेखेर हामीले गर्छौँ।
सुशीला कार्कीले त तपाईँको त के भनेको थियो भनेपछि यो भ्रष्टाचारीहरूलाई 4 दिनभित्रमा पनि तपाईँको यो जेलमा हाल्न मिल्छ। उहाँले के भन्नुभएको थियो भनेपछि यो आम हत्या हो, यसलाई त 4 दिनभित्रमा यिनीहरूलाई कटघेरामा राख्नुपर्छ अरे। सुशीला कार्कीले बोलेको होइन, यो आम जनताले सुनेको कुरा होइन। तर त्यो भयो त अहिले के जनता भेडा हो कि क्या हो जस्तो लाग्छ उनीहरूलाई? हामी बुझ्दैनौँ, हामी के यो जेनजी पुस्तालाई चाहिँ नलेजै छैन कि क्या हो? यो आम नेपाली नागरिकलाई दिमागै छैन भने सोध्छ कि क्या हो? उहाँले आफ्नै मुखले बोलेको होइन, हो कि होइन? तपाईँ भन्नु त कि यो यिनीहरूलाई सबैले कटघेरामा राख्नुपर्छ तुरन्तै 4 दिनभित्रमा। अहिले त खोइ त 1 महिना पुग्न लाग्यो त,
हामीसँग करप्सन कन्ट्रोल गर्ने मेकानिजम पनि, यदि उनीहरूले करप्सन कन्ट्रोल गर्ने मेकानिजम बनाउन सक्दैन भने हामी त्यो मेकानिजम पनि हामी आफै रेडी गर्छौँ।
उनीहरूले बोलेको बोलै छ।
भोलिको दिनमा यदि उनीहरूले गर्न सक्दैन भने त्यो सरकार, त्यो अन्तरिम सरकार पनि हामीले त्यो अन्तरिम सरकारमा भनिहाल्यो नि, 84मा सबैले 84मा चुनाव होस् भनेर खोजिरहेको थियो, हामी 84सम्म पुऱ्याइदिन्छौँ, चिन्ता नगर्नु, ढुक्क हुनु त्यो कुरामा, हामी 84सम्म पुऱ्याइदिन्छौँ।
इक्जाम्पल बङ्गलादेश छँदैछ।
हामी त्यो 84सम्म पुग्नको लागि अझ 1.5 वर्ष 2 वर्ष बाँकी छ। त्यो 1.5-2 वर्षमा करप्सन कसरी कन्ट्रोल गर्ने, त्यसको मेकानिजम कसरी के हो गर्ने होइन, ब्रुटालिटी एउटा
त्यसो अर्को नयाँ अन्तरिम सरकार बनाउने,
नयाँ अन्तरिम सरकार बनाउने भन्दा नि यो अन्तरिम
यो सरकारले निकास दिन सकेन भने
अवश्य बनाउनै पर्छ,
बनाउनै पर्यो नि, कसरी
अब यस्तो हुन्छ, अब
बनाउनै पर्यो।
अवश्य
अन्तरिम सरकार होइन,
त्यसैको लागि त हामी खबरदारी गर्न यहाँ छौँ।
निकासको बाटो खोज्नको लागि बनाइएको हो।
उहाँलाई नै हामी दमन दिएर उहाँलाई नै तपाईँको चारैतिरबाट घेरेर नेपाली नागरिकले गराउन लाउँछौँ कि हामी फेरि आन्तरिक बनाउने गराउँदै गराउँदैनौँ कि हामीले के गराउँछौँ, उहाँलाई घेर्छौँ कि हामीले घेरेर उहाँको अगाडि बसेर खुट्टा समातेर पनि त्यो गराउँछौँ कि हामी नेपाली नागरिकले।
हामीले पहिला कलम उठायौँ, कलमबाट भएन आवाज उठाउँदैछौँ, आवाजबाट पनि उठाएन भने त्यस पछाडिको विकल्प उहाँहरूले जे गर्न बाध्य बनाउनुहुन्छ त्यसको लागि हामी हरेक यहाँ उपस्थित र हामीसँग भएका सबै रेडी छौँ।
जहिले भत्काउने बनाउने मात्रै होइन। तपाईँले इक्जाम्पल त देखिहाल्नुभयो,
र हामीहरू मात्र होइन, र याद राखिरहनुहोस्, शहीदका परिवारहरूलाई पनि भेटेर आएको छु होइन, उहाँहरूका घरका मामा माइजू भाइ बहिनी हजुरआमा हजुरबुवा नानी अब आवश्यक पऱ्यो भने हामीहरूलाई नि भनेस्, हामीहरू नि आउँछु भनेर भन्नुभएको छ।
तपाईँको यहाँ गोली छोएर जाँदा घाँटीमा लाग्दा मान्छे मरेको छ, त्यो मान्छेले उस 3 दिनसम्म 4 दिनसम्म उसको बाबुआमाले भेट्न पाएको छैन, कति पिर होला त्यो मान्छेलाई।
यो सबैलाई याद होस्।
त्यो सपना त्यतिकै खेर त जाँदै जाँदैन नि। यो त अब जेनजीको सपना होइन, यो त आम नेपालीको सपना भइसकेको छ। यसलाई त खेर
प्रत्यक्ष कार्यकारीको लागि यो गर्दा नि हुँदैन, त्यो गर्दा नि हुँदैन, यताबाट घुमे नि हुँदैन, उताबाट पनि घुमे नि हुँदैन, के गर्दा चाहिँ हुन्छ त्यो गर्नु पर्यो क्या।
होइन, के गर्दा हुन्छ, निकास चाहियो, प्रत्यक्ष निर्वाचित कार्यकारीमा जानु पर्यो भने तपाईँहरूको भनाइ छ।
निकास चाहियो चाहियो चाहियो।
हो
हजुर,
अब संविधान संशोधन गरेर जानु पर्यो, यही संविधानबाट
हो, तर त्यो चुनाव नभए,
र हामीले प्रत्यक्ष कार्यकारी किन मागेको त?
निकास खोज्नु पर्यो,
तर चुनाव चाहिँ हुँदैन, चुनावभन्दा अगाडि गर्नु पर्यो।
आखिर त्यहाँ पुगिसकेपछि पुरानो
चुनावभन्दा अगाडि गर्नु पर्यो प्रत्यक्ष निर्वाचित कार्यकारी
हो, चुनावमा हामी डाइरेक्ट कार्यकारी प्रधानमन्त्रीको चुनावमा जान्छौँ सिधै, डाइरेक्ट कुरा हो, त्योभन्दा अगाडि चाहिँ हामी जाँदैनौँ।
सिधै।
त्यो तपाईँको
यता स्थितिमा अहिलेको पार्लियामेन्टको संविधानलाई माइनस गरेर जाने कि यसलाई संशोधन गरेर जाने?
संशोधन गरेर जाने,
संशोधन गरेर जाने, संशोधन
चलेको
खारिज त गर्दै नगर्ने।
गर्ने, जुन जुन बुदाले विकासको लागि रोक लगाउँछ त्यो त्यो बुदाहरू खारिज गरेर जाने, बुदा खारिज
खण्डमा हामी यो संविधान भन्ने चिजै मान्दैनौँ।
यता स्थितिमा चुनावमा नजाने आजको दिनमा अन्तिम सरकारले गराएको चुनाव यता स्थितिमा
गर्ने, संविधान खारिज गर्ने होइन। यो चुनाव
एउटा कुरो के 6 महिनाको सरकार र चुनाव गराउनुको लागि हामी यत्रो गरेको छौँ त।
6 खर्ब हाम्रो जुन सम्पत्ति नाश भएको छ देशको, यो के 6 महिनाको तपाईँको सरकार बनाउने र यो चुनाव गराउन गरेको हो त? यो नागरिकले बुझ्दैन त? यो भोलिको दिनमा क्वेसन उठ्ने पर्ने क्वेसन होइन त? भोलिको दिनमा त्यो राजाहरूले त हामीलाई च्यालेन्ज पो गरिदिन्छ त, केही पनि गर्न सकेनौँ भनेर। झन् चुनाव छिटो लगाइदियो हाम्रो सत्ता ल्याउनको लागि।
जस्तो एउटा कुरा बाहिर के आयो भन्दाखेरि तपाईँहरूले पनि भिडियोमा हेर्नुभएको होला, सिंहदरबार जलाउनेहरूको नाम बाहिर आइरहेछ, सर्वोच्च अदालत जलाउनेको नाम बाहिर आइरहेछ, विभिन्न सार्वजनिक सम्पत्ति नष्ट गर्नेको नाम बाहिर आइरहेछ, आगजनी गर्नेको नाम। उनीहरूलाई कारवाही गर्नुपर्छ भन्ने पक्षमा छ जेनजी पुस्ता कि छैन?
सुन्नुहोस्, हाम्रा बच्चाहरू सुरक्षित नभएर, सुन्नु, उहाँ सरकारबाट गोली चलाइयो, कलम बोकेर आएका बच्चाहरू मारिए, त्यो आक्रोश सहन लायकको थिएन, ज्यानको हिसाब गरिरहेको छ हामी।
बच्चाहरूलाई त कारवाही गर्नुहुन्न
यो सम्पत्ति भोलि पनि फेरि हामी कमाएर यो देश बनाउनलाई दिनेवाला छौँ, युवाहरूले नै दिन्छन्, युवाबाटै निस्किन्छ यो सम्पत्ति जति पनि नष्ट भएको छ। सिंहदरबार तपाईँ भवनको कुरा गर्दै हुनुहुन्छ अहिले, एउटा संरचनाको, यो संरचना फेरि पनि दोहोऱ्याइन्छ।
होइन, संरचना जहाँ जहाँ भत्क्यो देशभरि नै भत्किया छ सरकारी संरचना।
त्यो बच्चाहरू
त्यो बनाउनको लागि त तपाईँहरू सक्नुहुन्छ, युवा पुस्ता तात्नु पऱ्यो, अगाडि बढ्नु, तर दोषीलाई कारवाही गर्नुपर्छ पर्दैन,
तपाईँले म इक्जाम्पल दिन्छु,
हो पर्यो
तोडफोड गर्नुलाई, आगजनी गर्नलाई।
तपाईँले कसलाई कसलाई चाहिँ गर्ने कारवाही?
यस्तो। यहाँ सुन्नु न, यो जनआन्दोलन हो, यो जनताबाट भएको आन्दोलन हो। जनआन्दोलन देख्छु म, तपाईँहरूले घोषणा होस् नहोला, गरोस् नगरोस् सरकारले होइन, मेरो नजरबाट हेर्दाखेरि
17,000 मान्छे मारेको मान्छे आज तपाईँले कारवाही गर्नुभयो?
एउटा कुरा के, यो तोडफोड र आगजनी सुरुवात चाहिँ कहिले भएको, कुन दिन भएको, कतिखेर भएको?
कसरी भएको, किन भएको, किन भएको,
24 गते भयो
हजुर, त्योभन्दा अगाडि के भयो?
किन भएको, किन भएको, बच्चा मारिएका कारणले गर्दाखेरि भएको।
एकछिन, त्योभन्दा अगाडि के भयो?
जब युवाहरूमाथि गोली प्रहार गरियो, विद्यार्थीमाथि गोली प्रहार गरियो, बच्चा भने जेनजी पुस्तामाथि गोली प्रहार गरियो,
23मा के भयो? बच्चाहरूमाथि गोली प्रहार गरियो, ताकी ताकी हानियो, प्लान्ट तरिकाले भित्र तानेर हानिएको छ,
स्कुल युनिफर्ममा जुन चाहिँ तपाईँको इन्टरनेसनल लले दिँदैन,
दमन गरियो, गोली चलाएर मारियो, क्या नरसंहार गरियो।
होइन इन्टरनेसनल
अस्पतालभित्र पसी पसी खोजी खोजी मारियो।
तर पनि अब मार्नेहरूलाई कारवाही गर्नुपर्छ
पक्कै पनि गर्नु,
पहिला त्यो कारवाही होस्, पहिला त्यो कारवाही होस्, अनि अरू
जसले गोली चलाए।
केपी शर्मा ओलीलाई गर्नु पर्यो।
कारवाही हेरौँला।
प्रधानमन्त्री पहिलाको तपाईँको पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई तत्काल पक्राउ गर्नु पर्यो। उहाँले अझै पनि त्यो ढाड देखाउँदै हुनुहुन्छ भने चाहिँ के नेपालीलाई हेपेको हो त उनले?
आर्मीले सुरक्षा लिएर राखिरहेछ अझै पनि।
हेपेकै हो नि, डल्लै सिधै सिधै जे गरी नि हुन्छ यिनीहरूलाई।
तुरन्तै उहाँलाई गुन्डोबाट पक्राउ गरेर चाहिँ त्यो
फुटबल हो होइन, हामीहरू यताबाट यता हान, उताबाट उता हान, उसले तैँले हान।
थुनामा हाल्नुपर्छ उहाँलाई, उहाँ तुरन्तै थुनामा हाल्नुपर्छ। उहाँले दमन गर्ने, उहाँले यति हिंसा आज देशको जति क्षति भएको छ त्यो त केपी शर्माले गर्दा भएको छ नि त।
यो
केपी शर्मा ओलीले गर्दा डाइरेक्ट जिम्मा त उहाँको हो नि त, उहाँले गर्दा यति क्षति भएको छ नि त।
अब तपाईँको मत, अहिलेको अवस्थामा युवाहरू आक्रोशित छन्।
उहाँले जुन कदम चाल्नुभयो त्यो कदमको कारणले गर्दा यो नतिजा आएको हो, त्यति मात्रै हो।
युवाहरू के भनिरहेछन् भन्दाखेरि यो सरकारले जनताको चाहना अनुसार काम गर्नु पर्यो, म्यान्डेट छ नि जनताको, जेनजी आन्दोलनको म्यान्डेट अनुसार काम गर्नु पर्यो, सबैको भनाइ त्यही हो नि त। अब सरकारले काम गर्न सकेन भने विकल्प के त?
सरकार को सरकार? त्यो सरकारै रहँदैन, म चिन्दिनँ त्यो पछि, त्यो सरकारै
अन्तरिम सरकार, सुशीला कार्कीको त्यो सरकार।
तपाईँले अघिदेखि त्यही कुरा रिपिट गरेको छु नि, हामीले घेर्छौँ।
चिन्दिनँ म त्यो पछि। उहाँले कार्यान्वयन, एउटा कुरा यहाँ उहाँले कार्यान्वयन गर्न सक्नु भएन भने त्यो सरकारै चिन्दैनौँ कि हामी। को हो त्यो सरकार? चिन्दैनौँ हामी।
तपाईँले इक्जाम्पल त 23-24 गतेको देख्नुभयो होला, हामीले कतिसम्म गर्न सक्छौँ भने।
फेरि परिवर्तन जबसम्म काम गर्न सक्ने र काम गर्ने र गराउने खालको आउँदैन तबसम्म हामीहरू लागिरहन्छौँ,
तर यो पालि चाहिँ कार्यकारीको तपाईँको प्रधानमन्त्रीको चुनावको त हुनै पर्छ, अरू केही विकल्पै छैन अब। किन त्यसरी तपाईँको फेरि त्यही टाउको आउन हामी दिँदैनौँ अब।
दिँदै दिँदैनौँ।
यति हो कि हजुरको
म त भन्छु सांसदको सङ्ख्या पनि धेरै भयो होइन, संहिता खारेज गर्नुपर्छ भन्ने बहस छ, हटाउनुपर्छ क्या, सङ्ख्या कम गराउनु पर्यो क्या,
अनि समानुपातिकको पनि हटाउने, त्यो पनि हटाउने। अनि डाइरेक्ट
सङ्ख्या त धेरै बनाएर राखेको छ यहाँ, सुन्नु, लोवर क्याबिनेट खारिज भयो, सुन्नुहोस् अब
विज्ञहरूलाई मन्त्री बनाउने, राम्रा राम्रा योग्य स्वच्छ मान्छेलाई मन्त्री बनाउने, राम्रो मान्छे ल्याउने र देशमा आमूल परिवर्तनको सम्भावना छ भन्ने के।
इलेक्टेड तपाईँको पार्लियामेन्ट मेम्बर होइन, डाइरेक्ट तपाईँको प्राइम मिनिस्टर आइसकेपछि तपाईँको डाइरेक्ट पार्लियामेन्ट मेम्बर मात्रै राख्ने हो कि समानुपातिक राख्नै पर्दैन। डाइरेक्ट पार्लियामेन्ट मेम्बर जो जितेर आउँछ त्यो डाइरेक्ट राख्ने, जनताबाट जो जितेर आउँछ त्यो बस्छ, त्यो समानुपातिकको कुरै हुँदैन, त्यो खारिज गर्ने हो।
समानुपातिक निर्वाचन प्रणाली पनि खारेज गर्ने, संहिता पनि खारेज गर्ने,
त्यो स्यालेरी यतिकै दिने उनीहरूलाई बस गर्नलाई, त्यो यसरी पिट्नलाई हो।
त्यो पैसा त यता लगाऊँ न हामी देश बनाउनमा।
यता लगाउन मिल्यो नि त। अनि अहिले एउटा अहिलेको उदाहरण छ क्या यहाँ, यो सरकारको एउटा उदाहरण छ, लोवर क्याबिनेट खारिज भयो हो, बुद्धि लाउन सक्नु भएन, जुन जुन कुरा चाहिने थियो त्यो कुरा पहिले संशोधन नगराइकन खारिज गरियो।
आखिर स्थानीय सरकारले गर्न सक्ने काम गरिरहेछ नि प्रदेश
अहिले पनि त राष्ट्रिय सभा बाँकी नै छ, यत्रा मान्छेहरू हुनुहुन्छ, यथावत हुनुहुन्छ उहाँहरू, अहिले पनि उहाँहरूबाट केही नहुने रहेछ। अहिले एउटा सिङ्गो सङ्गठनै जीवित रहँदा रहँदै पनि यो गर्न मिल्दैन, यो गर्न मिल्दैन, लोवर क्याबिनेट छैन, लोवर क्याबिनेट छैन, लोवर क्याबिनेट छैन, त्यति मात्रै सुनिन्छ। मान्छे किन राखिएका छ यी मान्छेहरूलाई? तलब खुवाउनलाई, भत्ता खुवाउनलाई, आफ्नो मान्छेहरू बिकाउनलाई, कुर्सी टिकाउनलाई, त्यही मात्रै हो नि त। यो व्यवस्था नचाहिएको भएरै यो आन्दोलन भएको हो।
समानुपातिक भनेको तपाईँको डाइरेक्ट घुस हो नि त।
यो सब
तपाईँको यिनीहरू के गर्छ भनेपछि 10 करोड 15 करोड पैसा दिन्छ, समानुपातिक बन्छ होइन, खारिज हुनुपर्छ।
समानुपातिक निर्वाचन प्रणाली खारेज हुनुपर्छ।
त्यो प्रधान तपाईँको त्यो मन्त्री बन्नलाई त्यो बनाएको हो नि त त्यो सिस्टम। त्यो भनेको तपाईँको घुस दिन्छ तपाईँको ठुल्ठुलो व्यापारीहरू, अनि समानुपातिकबाट आउँछ अनि तपाईँको सिधै मन्त्री। आरजु राणा हेर्नु न, जितेर आउनु भएको छ त उहाँ, अनि उहाँ त तपाईँको परराष्ट्र मन्त्रालय हुनुहुन्छ। के चाहिँ बुझ्नु भएको छ परराष्ट्रको बारेमा? उहाँले एउटा विपिन तपाईँको जोशीलाई त निकाल्न सक्नु भएन, परराष्ट्र तपाईँको मन्त्रालय सम्हालेर हुन्छ त, उहाँ त तुरन्तै राजीनामा दिनुपर्ने थियो नि त।
तर उहाँले त चलाउनु, उहाँ त रानी हुनुहुन्छ यो देशको होइन, उहाँ त देश चलाउनु भएको छ, उहाँ कसलाई नियुक्ति गर्ने कसलाई नगर्ने त्यो त उहाँले राइट गर्नुहुन्छ नि। त्यही भएर त आज भोग्नु भयो कि भोग्नु भएन? जनताभन्दा ठुलो केही हुन्छ त?
जोबाट जति काम हुन्छ त्यही अनुसारको पद राखेर त्यही थोरै मान्छेबाटै सरकार चलाइनु पर्यो, काम गर्न सक्ने मान्छेहरू मात्रै हुनु पर्यो त्यहाँ माथि चाहिँ भन्ने कुरा हो।
हाम्रो अर्को के माग्छ भने तपाईँको, हाम्रो अर्को एउटा के पनि माग्छ भनेपछि तपाईँको जुनै पनि मन्त्री हुन्छ नि, त्यो मन्त्री भनेको पार्लियामेन्टको मेम्बर चाहिँ मन्त्री हुन पाइँदैन क्या। अब तपाईँको सबै मान्छे असल मान्छेलाई चाहिँ मन्त्री बनाउनु पढे लेखेको
अब विज्ञहरू राम्रो मान्छे, असल मान्छे चाहियो, जसले काम गर्छ जनताको लागि काम गर्छ, देश र जनतामा समर्पित चाहियो,
एकुरेट, एकदमै आवश्यकता नै
हो, एकदम राइट,
इमान्दार मान्छे चाहियो क्या,
त्यही हो।
त्यस्तो मान्छे मन्त्री हुनुपर्छ। अब त्यस्तै डेफिनेटली सेम लाइक अब बाहिर जस्तो
त्यस्तो मान्छे चाहियो, व्यक्तिगत स्वार्थमा नलाग्ने, देश र जनताको हितमा काम गर्ने चाहियो।
नलाग्ने। तपाईँ हेर्नु न महावीर,
24 घन्टा काम गर्ने, 18 घन्टा काम गर्ने, बिहानदेखि बेलुकासम्म काम गर्ने, विकास गर्ने, भ्रष्टाचारलाई कारवाही गर्ने।
जुन मान्छे जुन कुरामा एक्सपर्टिज छ त्यही डिपार्टमेन्ट सम्हालेर त्यहाँ माथि बसिदिनु पर्यो। धेरै गर पनि भन्दैन हामी, 18 घन्टा काम गरेर भन्दैन, सक्षम मान्छेले थोरै नै समय काम गर्दैछ भने पनि राम्रो हुनेवाला छ क्या।
एउटा तपाईँलाई इक्जाम्पल दिन्छु, महावीर पुन तपाईँको बाटोमा एक्लै हिँड्नु भएको छ, महावीर पुन बाटोमा एक्लै हिँड्नु भएको छ, कसैले छुनुभयो त? तर विष्णु पौडेलको नामले मान्छे अरू मान्छे पिटाइ खाएको छ भनेपछि विष्णु पौडेललाई गएर हिँड्न भन्नु त एक्लै, त्यो एक्लै हिँड्न सक्छ विष्णु पौडेल? उसको नामले अरू बिचरा मान्छे अरू प्रहरीले पिटाइ खानु परेको छ भनेपछि हेर्नु, महावीर पुन चाहिँ एक्लै हिँड्दा केही पनि भएको छैन, उसको नामले अरूले पिटाइ खानु परेको छ भने चाहिँ ऊ हिँड्न सक्छ त? अनि हाम्रो केपी शर्मा ओलीलाई के चाहियो भने सुरक्षा चाहियो अरे, दमन गर्ने तिमी, गोली हान्न लाउने तिमी हाम्रो बच्चाहरूलाई, अनि उल्टै सुरक्षा चाहियो
अब घाइतेहरूको कुरा गर्दाखेरि घाइतेहरूले पनि क्याबिनेटमा सहभागिता खोजेका हुन्
घाइतेले नयाँ नेपाल खोजेको, क्याबिनेटमा सदस्यता भोलिको दिनमा उनीहरूलाई
होइन? क्याबिनेटमा जाने कि नजाने घाइतेहरू भनेको मैले
परेको खण्डमा जान पनि
भनिसक्यो नि त। क्याबिनेटमा राम्रो मान्छे
परेको खण्डमा कसैसँग त्यो स्किल
सम्भावना के छ?
परेको खण्डमा हिजोको दिनमा परेको खण्डमा हामी गोली थाप्न पनि गएको थियौँ।
सेट छ, इच्छा पनि छ, they'll go.
भोलिको दिनमा देश जोखिममा यही भ्रष्टाचारीहरूलाई नै ताजामाजो लगाएर जिम्मा दिने त्यो नियत आइपुग्यो भने हामी तयार छौँ, हामी of course तयार छौँ।
Exactly,
किनकि हिजोको दिनमा एकजनालाई गोली चलिसकेपछि त
त्यो जेनजी पुस्ताबाट सरकारमा जानको लागि के तपाईँहरूले नाम दिनुहुन्छ प्रधानमन्त्रीलाई?
अफकोर्स हिँड्छौँ।
त्यसको तयारीमा गृह कार्यमा तपाईँ जुट्नु भएको छ, वार्ता समितिको ध्यान त्यतातिर गयो
होइन, छैन अहिले हामी त्यो होइन, एकदमै छैन, हामी डेफिनेटली छैन।
अहिले चाहिँ हामी सिस्टमको विरोधमा मात्रै छौँ।
हामी यो सिस्टमको विरोधमा चाहिँ हाम्रो कार्यकारी प्रधानमन्त्रीको चुनावको
हामी
होइन?
ल्याउने होइन, होइन बिल्कुल होइन, हामी जेनजी पुस्ता
सरकारमा नजाने जेनजी पुस्ता
यो
जाँदैन,
नजाने,
व्यवस्थासँग चल्न खोज्छ भने सधैँ हामी जुझ्ने मात्रै हो, हामी जुझ्ने मात्रै हो।
नजाने। ए बाबा, 6 महिनाको तपाईँको 6 महिनाको लागि मन्त्री हुनुलाई तपाईँको गुगलमा चाहिँ नाम आउनुको लागि हामी जाने हो त? 6 महिनाको त्यो गर्नलाई
तर हाम्रो चाहे जोसुकै होस्, तर हाम्रो कोही न कोही चाहे जोसुकै होस्, जेनजीको जोसुकै प्रतिनिधि होस्, चाहे जेसुकै होस्, जेनजीमा संलग्न मान्छे होस्, जेनजी जेनेरेसनमा परेको कोही न कोही मन्त्री चाहिँ चाहिन्छ त्यहाँ हामीलाई, चाहिन्छ त्यहाँ।
कोही न कोही प्रतिनिधि चाहिन्छ किन तपाईँहरूको माग सम्बोधन गर्ने चाहियो नि त, तपाईँहरूको समस्या बुझ्ने मान्छे चाहियो त्यहाँ
आजको दिनमा, हिजोको दिनमा
त्यो को हुन्छ भन्दाखेरि चाहिँ अहिले आजको दिनमा ग्राउन्डमा बसेर हामीसँग
को हुन्छ त?
को हुन्छ भन्ने कुरा तय छैन, को हुन्छ भन्ने कुरा तय छैन, एक्सक्युज मी एकछिन, को हुन्छ भन्ने कुरा तय छैन, तर यति कुरा चाहिँ तय छ कि हामीलाई प्रत्यक्ष चाहियो जे कुरा पनि, त्यहाँनिर भित्रको बैठक होस्, त्यहाँभित्रको डिसिजन होस्, त्यहाँभित्र जेसुकै गरिरहेको होस्, त्यो कुरा चाहिँ हाम्रो सुन्ने मान्छे पनि हुनु पऱ्यो।
सङ्घर्ष गरेर सँगसँगै सबै समस्याको समाधान निकाल्ने मान्छे त्यहाँ पुग्छ क्या।
त्यहाँ सही भइरहेछ, गलत भइरहेछ, के भइरहेछ, कसो भइरहेछ, त्यो कुरा हामीलाई थाहा हुनु पऱ्यो। हामीलाई प्रत्यक्ष रूपमा थाहा हुनको लागि हाम्रो मान्छे त्यहाँनिर हुनु पऱ्यो, हाम्रो जेनेरेसनको मान्छे त्यहाँनिर हुनु पऱ्यो। त्यसको लागि भोलिको दिनमा हामीले यो एजेन्डा, हाम्रो माग पुरा हुँदैन भने त्यो एजेन्डा बोकेर जाने हाम्रो मन्त्री हुनुपर्छ। किनकि उहाँले त्यो एजेन्डा त्यहाँ लगेर पेस गरिसक्नु भएपछि अहिले अन्तरिम सरकारमा पनि चाहियो हामीलाई, चाहियो, कसो नचाहिनु, 200% चाहियो।
अब मन्त्री चाहियो कि क्याबिनेट किन तपाईँहरूको काम गर्ने मान्छे चाहियो,
तपाईँको हाम्रो एजेन्डा बोकेर हामी सधैँ माइती घर मण्डेलामा बस्ने र हाम्रो मन्त्रीले तपाईँको काम गर्ने मान्छे चाहियो।
क्याबिनेटमा बसेर तपाईँहरू काम गर्ने मान्छे चाहियो क्या।
प्रत्यक्ष रूपमा उसले लगेर एजेन्डा, हाम्रो एजेन्डा पेस गर्छ, पेस गरिसकेपछि तपाईँको त्यहाँनिर
अरू उहाँले काम भन्दा नि एजेन्डा पेस गर्नलाई मात्रै हो कि एजेन्डाको लागि लड्नलाई मात्रै हो।
not only होइन,
काम त गर्नै पर्दैन कि, काम त 6 महिनाको चुनाव यसले के गर्छ त?
ए काम त काम भन्दा पनि हाम्रो सुन्नुहोस् न,
काम त पछि गरौँला नि यार, 6 महिनाको सरकार बनाउनलाई हामीले काम गर्ने हो त, त्यसको एजेन्डा मात्रै पेस गर्न हाम्रो मन्त्री चाहिएछ क्या। काम त यो 6 महिनाले त जे काम हुन्छ उनीहरूले फेरि भत्काइदिइहाल्छ नि।
होइन, त्यो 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 तरिकाले फेरि गलत मोडमा पनि जाला। काम नगरिकन एजेन्डा मात्र पेस गर्नलाई त किन एउटा मन्त्री बनाउनु पऱ्यो भनेर भन्ला। उसले उहाँ जुन मन्त्रीमा अब चाहे जोसुकै होस् भोलिको दिनमा जुन चाहिँ मन्त्रीमा पनि उहाँ पेस हुनुहुन्छ, उहाँ त्यहाँनिर के हुनुहुन्छ, त्यो मन्त्रीले आफूले गर्नुपर्ने काम, आफ्नो रेस्पोन्सिबिलिटी उहाँले पुरा गर्नुहुन्छ। तर मेन कुरा भनेको हाम्रो एजेन्डा लिएर जानु भएको छ भने त्यो एजेन्डा त्यहाँ पेस गरिसकेपछि त्यहाँनिर बैठक, त्यो एजेन्डाको लागि त्यहाँ बैठक बसिसकेपछि त्यहाँनिर जो जसले सहमति जनाउँदैन त्यो सहमति नजनाएको मान्छे वा अब यहाँनिर मैले यसरी यसरी पेस गरिसकेँ होइन, हाम्रो बैठक बसिसक्यो, यो एजेन्डाको लागि बैठक बसिसक्यो, तर उहाँहरूले असहमति जनाउनु भयो भनेर त्यही कुरा चाहिँ जनता सामु उहाँहरूले ल्याउनु भएपछि त्यो जनता त फेरि आन्दोलनमा उठ्छ नि त। त्यसको लागि पनि हाम्रो नेता चाहियो, हाम्रै नेता चाहियो,
हजुरले भन्नुभएको ठिक हो, we need our representative हाम्रो साइडबाट। यस, it's true.
200% चाहियो।
तपाईँहरू आजको दिनमा चाहिँ नेता छैन है, नेतृत्वविहीन छ जेनजी।
होइन, नेतृत्वविहीन छ भन्नु चाहिँ यो सुरुवातको दिनदेखि नै हेर्ने हो भने यो एकदमै गलत हो है।
कस्तो नेतृत्व विहीन छ तपाईँले त्यो वार्ता टोली भनिरहनु भएको छ, त्यो वार्ता टोली के हो त?
सेप्टेम्बर
तपाईँको त्यो आजको दिनमा फिल्डमा हिँडिरहनु भएको छ, घाइते यहाँ भएर चाहिँ के अब जेनजीको एजेन्डा माग उठाउनको लागि माइती घरमा कोही छँदै छैन?
अनि हामीहरू के हौ त, हामीहरू के?
त्यहाँ लिडरसिप गरिरहेछ, माइती घरमा लिडरसिप गरिरहेछ,
हजुर
होइन, सुदन गुरुङ हो कि बालेन शाह हो कि मिराज हो कि
तपाईँको घाइतेलाई भेट्न गइरहेछ, तपाईँको एजेन्डा बनाउनलाई छुट्टै छ।
एउटा कुरा बुझाइदिनु न,
परवेश हो कि
यो त्योतिर नजानुहोस् न तपाईँ, यो त्योतिर नजानुहोस्,
what is this obsession? यो अब्सेसन चाहिँ के हो? एउटा
होइन को हो क्या? बालेन शाहले पनि तपाईँहरूको आन्दोलन समर्थन गर्नुभयो,
इन्भिजिबल छ, सक्यो, इन्भिजिबल छ, बुझ्नुभयो?
होइन, यस्तो हाम्रो आन्दोलनमा त आम नागरिक सबैले तपाईँको सहयोग गरेको, बालेन शाह व्यक्तिमा नजाऊँ न, तपाईँको आम नागरिकले सहयोग नगरेको भए आज हामीले यो कुरा पाउँदै पाउँदैन थियो कि जुन अहिले पाएको छ। यो आम नागरिकले सबैले सहयोग गरेको छ, व्यक्तिमा हामी नजाऊँ।
हिजोको दिनमा 24 गते को आयो त भने के अब तपाईँको त्यत्रोजना घाइते भइसक्यो त्यहाँनिर। त्यो 24 गते मेरो बाउ आउनुभयो होला होइन, अरू कसैको काका आयो होला।
सबै आए, सबै आए,
तपाईँ आउनुभयो,
23 गतेको यति कुरा तपाईँ यति कुरा
जनता आए।
हजुर सबै आएको हो।
विचार गर्नुहोस्, तपाईँले 23 गतेको आन्दोलन भनेको जेनजीको मात्र थियो, तर 24 गतेको आन्दोलन भनेको सारा नेपालीको थियो कि, यसरी बुझ्नुहोस् तपाईँले। त्यो भएको हुनाले अब हाम्रो नेतृत्वमा को छ के छ भन्दा पनि हाम्रो नेतृत्वमा जो छ त्यो सबै इन्भिजिबल छ।
होइन, युवा पुस्ताहरू अब जाग्नुपर्छ, उठ्नुपर्छ, तपाईँहरू अगाडि आउनुपर्छ, सम्झौता गर्नु हुँदैन, माग पुरा हुनुपर्छ।
अफकोर्स उठ्नुपर्छ, आउनै पर्छ, स्योर हुनुपर्छ।
हुनै पर्छ।
तपाईँको पोलिटिकल ट्रान्सफर्मेसन हुनु पर्यो, पोलिटिकल ट्रान्सफर्मेसन हुनु पर्यो।
हुनै पर्छ।
तपाईँको यो जुन ब्युरोक्रेटिक छ यो ट्रान्सफर्मेसन हुनु पर्यो। तपाईँको एग्रिकल्चर छ, समस्या छ त त्यो समस्या
ब्युरोक्रेसीमा पनि समस्या छ नि त, त्यहाँ पनि भ्रष्ट छ
धेरै समस्या छ, भ्रष्ट छ नि सबै।
निकाल्नु पर्यो नि। तपाईँको अख्तियार, तपाईँले अख्तियार खारिज गर्न सक्नुहुन्न भने ठिकै छ, तर त्यो अख्तियारमा जो मान्छे गलत छ त्यो मान्छेलाई त निकाल्न सकियो नि यार। त्यो मान्छे निकाल्नु पऱ्यो, सही मान्छे राख्नु पऱ्यो, सक्यो।
सरुवा गरिदिउँ न, सकिहाल्यो नि अरू ठाउँमा।
अब उहाँले छानबिन गर्न सक्नुहुन्न भने
पहिलेदेखि उनीहरूले गर्ने नि त त्यही हो नि होइन?
उहाँले राम्रो मान्छेले सरुवा गर्ने भएको हो नि त पहिला पनि, यो त हाम्रो चलन हो नि त। हामीले नराम्रो मान्छेले सरुवा गरौँला,
उनीहरूले काम गर्नेलाई सरुवा गर्थे, अब हामी काम नगर्नेलाई सरुवा गरौँ,
सामान्य कुरा हो यो।
अलि परतिरै सरुवा गरौँला।
होइन। जेनजीहरूको माग अथवा तपाईँहरूको माग, युवाहरूको माग भनेको देशको लागि हो। हेर्नुहोस्, मिडिया इन्डस्ट्रीले पनि, सञ्चार जगतले पनि तपाईँहरूको मागलाई राष्ट्रिय एजेन्डा बनाएकै छ, बहस गरेकै छ क्या पछिल्लो समय। तपाईँ हेर्नुहोस् सामाजिक सञ्जाल
यो तपाईँहरूको सहयोग त चाहिन्छ नि हामीलाई। तपाईँहरूको सहयोग नभए त यो देशको चौथो अङ्ग हुनुहुन्छ, तपाईँले सहयोग गर्नु भएन भने त यो हाम्रै नेपालै नरह्यो भने त हामी कहाँबाट बस्छौँ त? हामी त यो त नेपाल बचाउनु पऱ्यो नि त। अब यिनीहरूको कति दमन छ भने अब तपाईँहरू सहयोग नगरे त कसले गर्ने हो त? तपाईँहरूले त हाम्रो आवाज तपाईँको हरेक केही कुरा नकाटिकन जनतामा पुऱ्याउनु पऱ्यो नि त। तपाईँहरू भनेको त मेन मान्छे हो नि त हाम्रो। तपाईँहरूले सहयोग गर्नु भएन भने त सकिन्छ त यो देश,
होइन, म त यही देशमा सङ्घर्ष गरिरहन्छु।
होइन?
यो देश बनाउन ऋषि धमलाले एक थोपा रगत रहन्जेलसम्म काम गर्छ।
त्यसको लागि त हाम्रो
धेरै धेरै धन्यवाद तपाईँ,
त्यसको लागि त तपाईँलाई धेरै धेरै धन्यवाद है।
ऋषि धमला यो देशको लागि लडेको जन्मेको मान्छे हो।
धेरै धेरै धन्यवाद।
तपाईँले अहिले आन्दोलन गर्नु, मैले 46 सालमा 14 वर्षको महिना जेल परेको मान्छे म, जेनजी पुस्ता थिएँ, पञ्चायती व्यवस्थाको विरुद्ध। हेर्नुहोस् गरेर रेकर्ड, सबभन्दा बढी आन्दोलन गर्ने ऋषि धमला हो।
अनि एउटा
मिडियामा हेर्नुहोस् तपाईँ, इतिहास हेर्नुहोस् ऋषि धमलाको।
हो, त्यो त छ तपाईँको, त्यो त इतिहासले भन्छ नि, त्यो त हामीलाई पनि थाहा छ।
पहिला
हामीले
पञ्चायती व्यवस्थामा त्यतिखेर गणेशमान सिंहको घरको 14 वर्षको महिना रिपोर्टिङ गर्ने पुस्ता हो ऋषि धमला। पञ्चायती व्यवस्था विरुद्ध सडकमा आएको पुस्ता हो ऋषि धमला।
त्यो त तपाईँले इतिहासले त त्यो भनिहाल्छ नि, त्यो त हामीलाई पनि थाहा छ।
राजा ज्ञानेन्द्र शाहको शासनमा प्रत्यक्ष त्यतिखेर थियो नि, पहिलो पटक रिपोर्टरसँग बहस गरेको मान्छे, सबै जेलमा थिए नेताहरू, सबै कर्फ्यू लागेको थियो देशमा। त्यो पुस्ता हो ऋषि धमला। अभिव्यक्ति स्वतन्त्रतालाई, लोकतन्त्रलाई कहिले पनि कोहीसँग पनि सम्झौता नगरेको पुस्ता हो। भ्रष्ट नेताहरूलाई कारवाही गर्नुपर्छ भनेर देशभरि अभियान चलाएको। हेर्नुहोस् तपाईँ, मेरो म 60वटा क्याम्पसमा गएँ,
थाहा छ म तपाईँको बारेमा धेरै हामीले थाहा पाएको छौँ यो कुराहरू।
स्कुल स्कुलमा गएँ, तर देश र जनताको लागि ऋषि धमला मर्न तयार छ, तर सम्झौता गर्दैन।
धेरै धेरै धन्यवाद तपाईँको योगदानको लागि होइन।
होइन, एउटा कुरा भनौँ न, हामीलाई यिनीहरूले कसरी म्यानिपुलेसन गर्छ भने चाहिँ हेर्नु न, जहिले पनि कुनै आन्दोलन भयो भने यो राजालाई धिक्कार छ कि यो राजाले गर्दा भएको छ। त्यो राजा बिचरा तपाईँको यो खासमा नेपाली त हामी पछि पो भएको हो नि, सबैभन्दा पहिला चाहिँ तपाईँको यो पिम्पिरा
म त भनिरहेको छु नेता भ्रष्ट भएको कारण देश बनेन भनेर म भनिरहेको छु। सुरुदेखि नेता इमान्दार बनेको भए आज देश यस्तो अवस्था पुग्थ्यो?
पुग्दैन थियो नि,
व्यवस्थाको गल्ती होइन क्या, नेताको गल्ती हो। जसले राज्य चलायो, राज्य हाँक्यो नि, उसको कारणले देश आज यस्तो अवस्था पुग्यो।
होइन? यिनीहरूले के गर्यो भने चाहिँ ठुल्ठुलो व्यापारीलाई सहयोग गर्यो, सानो सानो व्यापारीलाई छोड्यो।
तपाईँहरूको लोकतन्त्रको विरुद्ध जान सक्नुहुन्छ? अभिव्यक्ति स्वतन्त्रता चाहिँदैन तपाईँलाई? तपाईँहरूको एजेन्डा भनेको लोकतन्त्रको विरुद्ध हो
होइन
होइन
होइन,
होइन, लोकतन्त्रले
हो।
होइन होइन, विरुद्ध त होइन, होइन।
राम्रोसँग काम गर्न पाएन। यहाँनिर त्यस्तो विधान बनाइयो जुन विधानमा चाहिँ
अनि
तपाईँको यिनीहरू टाइम टु टाइम भन्छ लोकतन्त्र खतरामा छ भनेर खतरामा यिनीहरू आफैले हालेको हो कि,
टाउकेहरूले राज गर्न पाउने
त्यही
नेताहरूले हाले हो,
हामी त हालेकै छैन हो, जनता
मान्छे खत्तम भए तिनै मान्छे फेर्न खोजेको।
व्यवस्था खराब होइन क्या,
होइन नि। व्यवस्था त एकदम राम्रो हो,
काम गराइ खराब भएको क्या यिनीहरूको,
नेता खराब हो, नेता
नेता खराब हो।
नेता खराब, नेताको काम गराइ सिस्टम खराब बनाए
भ्रष्ट हो।
लोकतन्त्र खतरामा हुने भनेको नेताले गर्दा हो क्या, जनताले गर्दा लोकतन्त्र कहिले पनि खतरामा हुँदैन
यहाँनिर।
त्यसरी क्लियर कट हुनुपर्छ। युवाहरू पनि दुविधामा रहनु हुँदैन।
हो।
व्यवस्थामा कमी कमजोरी होला, सुधार्नुपर्छ, संविधान संशोधन गर्नुपर्छ, तर नेताहरू भ्रष्ट भयो भनेर सबैलाई एउटै डालोमा राखेर हेर्न मिल्दैन।
राम्रा इमान्दार मान्छे पनि छन् देशमा,
छन्। पार्टीगत प्यानलभित्र पनि केही राम्रो काम गर्न खोज्ने मान्छेहरू कति छन्, तर उनीहरूले काम गर्न नपाएका
देशलाई माया गर्ने मान्छे पनि छन्।
छैन, हामीले पनि भनेको छैन, छैन, हामीले पनि भनेको छैन।
हुन् नि त, त्यो हामी बुझ्छौँ।
हामीलाई यति चाहियो कि
त्यस्तै थियो भने त अझै अरू बढी घर जल्थ्यो होला।
सुन्नु न, पार्टी बेला बेलामा सिर्जना भएर अहिले पछिल्लो समय आएको राष्ट्रवाद त पहिल्यैदेखि छ नि त, राष्ट्रवादी त पहिल्यैदेखि छन्। त्यही सङ्गठनभित्र पनि कतिपय मान्छे राष्ट्रवादी छन्, छैनन् त? छन् नि। सबैजना म्यानिपुलेट भएर पार्टीको सिद्धान्तमा मात्रै झोला बोकेर त हिँडेका छैनन्।
है, देश बनाउने कुरामा हामी सबै एक भएर लाग्नुपर्छ।
होइन त सबै लाग्नुपर्छ,
व्यक्तिले देश बिगार्यो, नेताले देश बिगार्यो, म भनिरहेको छु। तर जनता इमान्दार छन् नेपालीहरू, जनता स्वाभिमान छन्, जनताको धैर्यताको बाँध टुट्या भएर अहिले सडकमा आएको हो क्या, जनताले साथ दिएको हो।
अझै पनि सहिरहेका छन्। यसरी बच्चाहरू यसरी तिथर पिथर बनाउँदा पनि कुनै एउटा नेतालाई मारिएका छ कसैलाई? भनौँ न, यो अवस्थामा पुऱ्यायौँ हामीले, हाम्रो हातैमा परेका थिए कोही मान्छेहरू कि यस्तो भयो त? भएन नि त।
एउटा पनि नेता मारेन।
अझै पनि कन्ट्रोलमै बसिरहेका छन्, एउटा सीमा हामीले बुझेका छौँ।
नेपालीहरूको ठाउँमा त्यहाँ
नेपालीहरू त धेरै इमान्दार छन्।
हजुर, नेपालीहरूको ठाउँमा हामीले यो कुरा पहिला पनि भनेको थियौँ।
तपाईँको त्यही जेनजीले तपाईँको हाम्रो शेरबहादुर देउवा र आर्जु नारायणलाई समातेर बचाएको होइन त, हाम्रो त्यही जेनजीले बचाएको हो नि त।
त्यही हो, नेपालीहरूको ठाउँमा त्यो ठाउँमा त्यो देउबाहरूको घरमा
तर हाम्रो बच्चालाई बचाउने खालको काम गर्यो त उनीहरूले गरेन नि त।
तर उनीहरूले त सिधा गोली हान भन्यो, उनीहरूले त सिधा टाउकोमा गोली हान, भिदी निकाल भन्यो, उनीहरूले छातीमा गोली हान्न भन्यो। अनि त्यही मान्छेले फेरि अहिले बोलिरहेछ कि हामीले गरेको छैन भने सरकारमा त तिमी थियो भने अरूले चाहिँ कसले अरूले गर्ने हुन्छ त?
अब त्यो काम त सरकारको हो नि त, सरकारले एक्सन लिनु पर्यो कि तपाईँले बनाएको सरकार हो, जेनजी पुस्ताले बनाएको सरकार हो।
सरकारले एक्सन लिनुपर्ने थियो नि त।
तिमीले गोली हाने होइन, तिम्रो गोली नै होइन भन्छ, तिमी त सरकारै होइन रहेछ नि त।
अब तपाईँले भन्ने हो क्या, किन सरकारले त तुरुन्तै चाह्यो भने एक्सन लिन सक्छ नि त।
तिमीले त त्यतिखेर त्यहाँ गएर बस्दा नै तिमी सरकार होइन रहेछ, तिम्रो सरकारभित्र अरू आएर बसिरहेको छ, तिमीलाई केही थाहा पत्तो केही नै रहेन रहेछ।
अन्त यस्तो त हामीले अब यस्तो यो यसले हामीले प्यासेन्स लेभल पनि आफ्नो देखायो, आफ्नो धैर्यता पनि उनीहरूलाई देखाइदियो सरकारलाई। यो दसैँ सकिने बित्तिकै तपाईँको कारबाही भएन भने तपाईँले भनिसक्यो नि त हामी त बाटोमा फेरि नै आउने
जस्तो घाइतेको पीडा त घाइतेलाई थाहा हुन्छ नि, उहाँलाई थाहा हुन्छ नि कति पीडा हुन्छ। त्यो कुरा राज्य संयन्त्रमा बस्ने बुझ्नु पर्यो क्या, घाइतेहरूको
बुझेन भने घाइते अवस्थामै आउँछ उहाँहरू।
त्यो बुझाइ चाहिँ छैन। म यहीँबाट भनिदिन्छु, मैले गृहसँग स्वास्थ्यका कतिजना मान्छेहरूसँग बसेर 3-4वटा मिटिङ गरिसक्यौँ होइन। त्यहाँ गएर जस्तै घाइतेहरूकै लागि कुराहरू सम्बोधन गर्दा एउटा पोइन्ट
त्यो पीडा
छैन।
निस्किएको थियो, एम्बुलेन्सको कुरा निस्क्यो होइन। ए यो पनि अहिले भर्खर भइहाल्छ भर्खर भइहाल्छ भयो होइन। अनि कसले गर्ने त? उहाँले एकजनाले स्वास्थ्यतिर देखाउनु भयो, स्वास्थ्यले अनि फेरि एकजनाले अर्को अर्थतिर देखाउनु भयो, अर्थले फेरि यता गृहतिर। कस्तो नि ठ्याक्कै त्यो सरकारी के अरे कार्यालयहरू जान्छौँ नि हामी, कोठा नम्बर 5, कोठा नम्बर 6, कोठा नम्बर 10 गर्दा गर्दै दिन बित्छ महिना बित्छ, केही काम हुँदैन नि।
यो देश हाम्रो कर्मचारीले नै बिगारेको हो, त्यो त अग्री नै हुनुपर्छ।
त्यो एभ्री लेभलमा छ क्या, एभ्री लेभलमा
हाम्रो यो देश बिगार्ने भनेको मेन भूमिका पनि कर्मचारीको पनि हो क्या
होइन। हामी जनता पनि अब गम्भीर हुनुपर्छ। हेर्नु, जनताको पनि कमी कमजोरी छ विगतमा, हामीले त्यही अनुहारलाई लगातार चुनाव जिताएर पठायौँ,
छ।
हामीले तिनीहरूलाई मात्रै पनि जुतायौँ, उनीहरूले अरू अनुहार पठाए, तर तिनीहरूले त्यसैले भोटिङ गरे, माथि त्यही भन्यो के।
होइन यस्तो होइन अनुहार
हामीलाई त अनुहार फेरि फेरि भोट हाले हो।
समस्या क्या।
होइन, जनताको चाहिँ मैले कहाँ गल्ती देख्दिएँ भनेपछि नयाँ मान्छे जो जो आयो त्यो जितेरै आएको नि त लास्ट टाइम, तर उठ्नु
त्यो हो।
अब शेरबहादुर देउवा डडेलधुराबाट 7 पटक चुनाव जितेर आउनु एउटै अनुहार क्या।
पऱ्यो नि त।
तपाईँ हामीले 30 वर्षदेखि अनुहार हेरिरहेको छौँ नि त।
वाक्क दिक्क प्याक्क हुने गरी।
त्यो जनतालाई म्यानिपुलेसन गरेर जनतालाई चाहिँ फकाएर तपाईँको विकास केही पनि नगर्ने, त्यो त फकिनु भएन।
त्यसो जनता अब फर्किनु भएन क्या, मेरो भनाइ।
अब
जनता सचेत हुनुपर्छ।
अनि विकास गर्नुपर्ने पैसा त घरमा राखेर भोट किन्नु हुँदो रहेछ उहाँहरूले।
अब मतदान गर्दाखेरि जनताले 10 पटक सोच्नुपर्छ कसलाई जिताउने, कसलाई जिताउने।
अनि
हामी सबै सचेत हुनुपर्छ अब।
शेरबहादुर देउवाको तपाईँ कुरा गर्नुहुन्छ, 4 वर्ष उसले विकास गर्दैन, तर चुनावको बेलामा गएर 5 लाख रुपियाँ एउटा घरमा दिन्छ, त त्यसले एउटा भोट हाल्न के जान्छ त?
त्यो
तपाईँ 5 लाख एउटा घरले पायो भने कहिले पनि
तर त्यो 5 लाखले उसको भविष्य त बिग्रियो नि त,
बिग्रियो त। त्यो त
बिग्रियो।
जनताले सोच्नु पर्यो नि त।
हामीले अब सचेत गर्नुपर्छ,
सारा नेपालीको बिग्रियो, सारा नेपाली।
थोरै मान्छेहरूले त्यो तरिकाले सोच्दिनाले गर्दाखेरि अहिले माथिसम्म यो व्यवस्था यस्ताको
त्यही अनि त्यसैले
उसले एक ठाउँमा गएर
यस्तै बसेको हो नि त।
पैसा लिएर भोट दिने काम बन्द गर्नु,
बन्द गर्नुपर्छ,
बन्द गर्नु पऱ्यो एकदमै। जनता पनि गलत छ यो कुरामा।
यो कुरा अब हामीले बुझाउनु पर्ने कुरा होइन, त्यही पनि बुझाइरहेछौँ, कृपया बुझ्नु होला, कृपया
बुझ्छ नि जनताले बिस्तारै।
बुझ्नै पर्यो।
अब जनता अलिक सचेत पनि भइसक्नु भएको छ।
बुझ्नु होला।
होइन बुझेन भने त्यही बुढापाका आफ्नो छोराछोरी विदेश पठाउनु पर्ने हुन्छ, आफै एक्लै बस्नुपर्छ।
बाहिर जाने बाहिर गएर सेटल हुन्छ नि, यहाँ भने हामीसँगै आन्दोलनमा शहीद हुन
त्यही बुढापाका भोलिको दिनमा आफ्नो छोराछोरी हेर्न पाउँदैन नि त, गएर छोराछोरी सबै के अरे विदेश जान्छ, उहाँ एक्लै हुनुहुन्छ।
पुग्नुपर्ने हुन्छ। त्यो
तपाईँहरूका छोराछोरीहरू नाति नातिनाहरू अहिले यो विदेश खाडी मुलुक गएर कति वर्षौँदेखि जानु परिरहेको, किन जानु परिरहेको हो त? के कारणले हो त? हिजो तपाईँले त्यो 2000 5000 मासु भात यति यतिमा
जस्तो अब हामी एउटा निष्कर्षमा पुगौँ, जस्तो अर्को एउटा आन्दोलन हुँदैछ, दुर्गा प्रसादजीले आन्दोलन गर्दै हुन्छ, राजा फर्काउने, हिन्दू राष्ट्र बनाउने, त्यो कति सम्भव छ? त्यो
त्यो त हामी उहाँको पक्षमै छैनौँ, त्यो
आन्दोलन तपाईँहरू सहभागी हुने कि नहुने जेनजी पुस्ता?
हुँदैन हुने, त्यो
त्यो उहाँलाई सोध्नुहोस्, त्यो उहाँलाई
त्यो उहाँलाई
हाम्रो विषयको कुरा
सोद्धा हुन्छ, हामी त्यो
सोद्धा हुन्छ,
नै सरोकारको विषय होइन।
हुँदैन, त्यो
यही सँगसँगै अर्को कुरा म भनिहालेँ यहाँ अन क्यामेरा है, यो अक्टोबर 9 मा फेरि अर्को द्वन्द्व गर्ने आन्दोलन गर्ने भन्ने कुरा आइरहेको छ। सत्य जेनजी र सत्य यो अस्तिको आन्दोलनलाई समर्थन गर्ने सत्य नेपालीहरू हामीहरू कोही पनि त्यसमा सहभागिता जनाउँदैनौँ, यहीँबाट भनिरहेका छौँ।
जनाउँदैन
र हजुरहरू पनि कोही पनि जो यो भाइलेन्स
अहिले चर्चा भइरहेछ नि त,
हो, त्यो त हुँदैन,
यसमा हामी पार्ट होइन है, यो जेनजीको होइन, यो
यसलाई म्यानिपुलेट भन्छ।
म्यानिपुलेट गरेको।
कहाँबाट कताबाट कसले गराइरहेका छन्, जसलाई गर्नु छ उनीहरूका गुन्डाहरू जाउन् होइन, हामीहरू जाँदैनौँ, हामीहरू त्यसको पार्ट होइन, हामी हुँदैनौँ,
जेनजी पुस्ता त्यसमा सहभागी हुँदैन।
बुझ्ने नेपाली नागरिक कोही पनि जाँदैन, नेपाल बनाउने पक्षमा लाग्ने कोही पनि जाँदैन।
कोही पनि जाँदैन।
हाम्रो नि आन्दोलनको टाइम आउँछ। यदि यो आन्तरिम सरकारले हाम्रो
आउँछ
हामी पिसफुल गरौँला,
माग पुरा गर्नु भएन, 14वटा आधारभूत हाम्रो जरुरतहरू पुरा गर्नु भएन, हाम्रो अहिलेको मूल सिद्धान्त मूल मागहरू पुरा गर्नु भएन होइन भने फेरि हामी आउनुपर्ने टाइम पनि आउँछ।
हामीले पिसफुली आन्दोलन गर्ने हो,
तर त्यो अक्टोबर
हामी एकदम शान्तिपूर्ण गर्ने हो।
शान्तिपूर्ण आन्दोलन,
अब त हाम्रो द्वन्द्व हुँदैन,
9 हाम्रो होइन,
द्वन्द्व गर्नु पनि हुँदैन,
अक्टोबर 9 हाम्रो होइन,
अब त हाम्रो एउटा द्वन्द्व हुँदैन।
पहिला पनि हामीबाट द्वन्द्व भएको होइन, उहाँले गराउनु भएको जस्तो उहाँहरूले कदम चाल्नुभयो त्यो कदम सहन सकिएन अनि यो अवस्थामा पुर्याइएको हो।
तपाईँको हिजो पनि हाम्रो सिडिओसँग, हिजो पनि सिडिओसँग कुरा हुने बेलामा तपाईँको सिडिओले के भन्यो, नयाँ सिडिओले के भन्यो भने चाहिँ अब हामी गोली चलाउन आदेशै दिँदैनौँ, तपाईँहरू शान्तिपूर्ण प्रोटेस्ट गर्नु होला होइन, हामी तपाईँ एकदम शान्तिपूर्ण गर्छौँ, हामी तपाईँको राष्ट्रपति कार्यालय र प्रधानमन्त्री कार्यालय घेर्छौँ, हामी त्यहीँ बस्छौँ, अब धारणा राख्छौँ,
हामी पनि सहमत भयौँ त्यो कुरामै, जहाँबाट काम गर्न रोकिन्छ
तर आन्दोलन शान्तिपूर्ण हुन्छ, हिंसात्मक आन्दोलन हुँदैन,
शान्तिपूर्ण हुन्छ, हुँदैन।
हाम्रो तर्फबाट चाहिँ हुँदैन।
गर्नु पनि हुँदैन।
हिजोको दिन पनि हाम्रो तर्फबाट थिएन है, गोली उतैबाट आएको हो, मारेका उनीहरूले नै हुन्,
थिएन, त्यो पनि हाम्रो तर्फबाट
जलाएको पनि उनीहरूले नै हो
जलाएको पनि उनीहरूले नै हो। त्यस पछाडि आवश्यक पऱ्यो तिनीहरूलाई रेट्न रेडी भएको चाहिँ हामीहरू हो।
त्यस्तो नै हुने हो।
अवस्था देखेर
फेरि
होइन, फेरि पिटेको चाहिँ फेरि जेन्जीले नै हो क्या, झोलीले पिटेको होइन, पिटेको जुन छ नि नेताहरूलाई,
हामीले पिटेको मात्र होइन, हामीले उपचार पनि गरेको हो। फेरि हामीले
नेतालाई पिट्ने फेरि जेन्जी हो, तर प्रहरीलाई पिट्ने भनेको झोलीले
हाम्रो भाइ बहिनीहरूलाई चाहिँ गोली यहाँनिर ताकेर हाने होइन, तर हामीले जहाँसुकै ताकेर हाने पनि, जोसुकैलाई ताकेर हाने पनि उनीहरूलाई रेस्क्यु गरेर हस्पिटल लानलाई एम्बुलेन्ससम्म लाने पनि हामी नै हो होइन। तर यो हो कि भोलिको दिनमा पिसफुल इन्भाइरोमेन्ट भनेर, पिसफुल प्रोटेस्ट भनेर भोलिको दिनमा सकेसम्म त यो नौबत आउँदै नआओस्, उहाँहरूले काम गर्नु होला, त्यसको आशा छ हामीलाई, यो आउँदै नआओस्। यदि आन्दोलन
हाम्रो पनि चाहना त्यो काम सरकारले गरोस्, जनताको मन जितोस्,
हाम्रो
त्यति हो, हजुर
जेनजी पुस्ताको
त्यही हो,
त्यति हो,
भावनालाई समेटोस् होइन, युवाहरू सबै देशको नागरिक,
not only जेनजिसको, फेरि पुरै देशको एउटा किसान पनि खुसी हुनु पर्यो त्यो
सम्पूर्ण नेपाली।
मजदुर सबै क्षेत्र
डिसिजनबाट, एउटा मजदुर पनि खुसी हुनु पर्यो, एउटा श्रम अहिले
होइन, सबै खुसी हुनु पर्यो।
जनता खुसी रहनु पर्यो,
सबै खुसी हुनु पर्यो।
ऋषि सरको मेन एकदम मेन प्लान भनेको जनता खुसी हुनु, त्यो चाहिँ चाहियो क्या, त्यति हो।
जनता खुसी हुनु पर्यो।
त्यो कुराको लागि तपाईँको धेरै कुरा, धेरै व्यवस्थापनहरू चाहिँ हामीले चेन्ज गर्नुपर्ने हुन्छ होइन। आजको दिनमा किसान खुसी छैन, किन छैन भन्दाखेरि बिचको मिडिएटरहरूले उनीहरूलाई शोषण गरिरहेको छ। आजको दिनमा जुन श्रम गरेर आइरहनु भएको छ उहाँहरू खुसी किन हुनुहुन्न भन्दाखेरि बिचको जुन कम्पनी दलाली रूपमा मिडिएटर बसिरहेको छ त्यो बिचौलियाहरू उनीहरूले गर्दा
बिचौलियाहरू
बिचौलियाहरूलाई कारवाही हुनु पर्यो क्या।
खुसी अफकोर्स हुनु पऱ्यो, उनीहरूको हरेक कम्पनी खारिज हुनु पऱ्यो।
होइन, यस्तो हो हाम्रो तपाईँको कार्यकारी प्रधानमन्त्री,
तपाईँको आजको दिनमा म एउटा कुरा के भनिदिन्छु भने तपाईँको आजको दिनमा एउटा श्रम गरेर बसिरहनु भएको एउटा एज अ क्लिनर होस् वा आज केही कुराको लागि श्रम गरेर बसिरहनु भएको मान्छेको तलब सरकारले दिएको तलब 30,000 हुन्छ भने त्यो कम्पनीले 15,000 खाएर 15,000 दिइरहेछ भने योभन्दा श्रम शोषण कहाँ हुनु पर्यो? आजको दिनमा त्यो किसानले तपाईँको खेतमा दुनियाँ मेहनत गरेर पसिना बगाएर यो गरेर त्यो गरेर तपाईँको जुन उब्जाउ गर्छ, खेती गर्छ, त्यो उब्जाउको भ्याल्यु निक्लिँदैन। त्यो भ्याल्यु किन निक्लिँदैन? एक्चुअलमा आउँदाखेरि त काठमाडौँमा आएर त त्यही काउली 100 रुपियाँ 150 रुपियाँ बेचिरहेको छ भने त्यही काउलीको भाउ त्यही किसानलाई चाहिँ किन 10 रुपियाँ मात्रै दिइरहेछ? त्यही बिचकोले गर्दा त हो नि। यदि यो सरकारले एउटा सिस्टमेटिक तरिकामा एउटा प्रत्येक जिल्लामा एउटा चाहे कोल्ड स्टोर राखिदिनु परोस् वा जे गर्नु परोस्, त्यसको वैकल्पिक के होमा उहाँहरू आफैले जिम्मा लिनुपर्छ, त्यो कुराहरू गरिदिएको भए त्यो किसान खुसी हुँदैन थियो होला, त्यो किसानले रोप्दैन। आजको दिनमा सब मेरो गाउँ सिन्धुपाल्चोक, मेरो गाउँ सिन्धुपाल्चोकको आधीभन्दा बढी मेरो बाउले जुन खेत रोपेको देख्नु भएको थियो, जुन बारी हरियाली देख्नु भएको थियो, मेरो पालामा अहिले त्यो केही पनि छैन। किन कसरी गर्ने भने गर्ने सृजनै दिएको छैन। छोरा जानु पर्यो, 25 वर्षभन्दा माथि पुगिसकेको मान्छे जानु पर्यो विदेश खाडी। 40% युथ भएको, तपाईँको टोटल पपुलेसनको 40% युथ भएको नेपाल, हाम्रो नेपाल होइन, त्यो 40% युथले चाह्यो भने यही नेपालमा के गर्न सक्दैन थियो होला कि होइन। तर के छ, 20-25बाट माथि कटिसकेपछि सक्ने अस्ट्रेलिया, अमेरिका, नसक्ने यो खाडी मुलुक गएर दुःख गर्नु पऱ्यो, पढ्नु पऱ्यो, यो गर्नु पऱ्यो, त्यो गर्नु पऱ्यो। अब बाँकी बसेको तपाईँको काठमाडौँ आउनु पऱ्यो।
अनि त्यही भएर हाम्रो
अब त्यहाँनिर त शिक्षाको त्यस्तो राम्रो व्यवस्था छैन, काठमाडौँ आउनु पऱ्यो, पढ्नु पऱ्यो। अनि बाँकी बस्छ गाउँघरमा को भन्दाखेरि त्यही बुढी आमा, बुढी बा, अनि उनीहरूले सक्ने जति छेउछाउको घरको छेउछाउको रोप्छन्, अरू सबै खेत बाँझो। अनि त्यही शिक्षा, त्यही स्वास्थ्य भन्ने कुराहरू त्यो गाउँ गाउँ टोल टोल सबै गाउँमा पुऱ्याइदिएको भए त्यो पढ्ने विद्यार्थी जो विदेश जानु पऱ्यो, त्यो विडम्बना भएर बसिरहेको, त्यो आफ्नै खेत रोप्न आउँथ्यो होला। शिक्षा स्वास्थ्य सबै कुरा फ्री नै गरिदिरहेछ भने त उसलाई त्यस्तो टेन्सन हुँदैन थियो। ऊ आफ्नै योजनाको रूपमा आफूले त्यो कृषिमा आबद्ध हुन्थ्यो होला वा कुनै रोजगारमा आबद्ध हुन्थ्यो होला। ऊ यहीँ आएर सुखी सम्पूर्ण आफ्नो
सरकारले रोजगारी दिनुपर्ने आवश्यकता हुँदैन थियो,
त्यही स्टुडेन्ट तपाईँको जुन काठमाडौँ आएर पढिरहनु परिरहेछ, उहाँले राम्रो शिक्षा पाउने हो भने ऊ आफ्नै गाउँमा बसेर आफ्नो बुढी आमा बुढी बा हेरेर मिठो नमिठो जे खाएर त्यही बाँझो खेत पनि जोतेर बसिरहेको हुन्थ्यो होला नि त। किन
अब अहिले यहाँ
खुम्चाइरहेको छ। एक्चुअलमा नेपाल भन्ने जुन टोटल के अरे एरिया छ नि, त्यो टोटल एरिया छैन। नेपाललाई खुम्चाएर काठमाडौँमा ल्याइदिइसक्यो। एउटा न्युक्लियर मात्र हान्यो भने छ्वास्सा हान्यो भने सक्यो भन्ने बनाइदिइसक्यो। हामी त छरेर बस्नुपर्ने हो नि त। हाम्रो जति जति के हो छ त्यो सबै कुरा, सबै खेत जमिनदेखि लिएर इच एन्ड एभ्री कुरालाई चाहिँ युटिलाइज गरेर बस्नुपर्ने हो नि त। तर आजको दिनमा त्यो छैन।
अब यो छैन, यो हुनुपर्ने हो होइन। तर यो नभएको अवस्था पनि उनीहरूले सिर्जित गरेर मेन्टेन गरेर राखेको कुरा हो कि अलिकति उठ्न सक्ने, बोल्न सक्ने, गर्न सक्नेहरूलाई हेल्पलेस सिचुएसन बनाइदिने। अब के गर्ने, यहाँ बसेर गर्नै नसकेपछि के गर्नु पर्यो? यिनीहरूले जानै पर्यो। म्याक्सिमम् बाहिर जान्छन्, गएकाले के गर्छन्, रेमिटेन्स पठाउँछन्, तिमीलाई नै फाइदा। यहाँ बस्ने जति कति चाहियो तिमीलाई, ठिक्क भोट हाल्न पुग्ने जति चाहियो होइन, भोट हाल्न पुग्ने जति चाहियो त्यति राख्ने, त्यति भयो। it's like आफ्नो किङडम, आफ्नो एम्पायरलाई कसरी सुनिश्चित गरेर राखिरहने भन्ने कुरा हरेकतिरबाट। It's like a mafia government के।
तपाईँ बिहान
Mafia government made up of all the mafia political parties.
यति मेहनती छ कि 4 बजे उठेदेखि तपाईँको सबै कुरा, तपाईँको सबै जनता रोडमा हुन्छ क्या काम गर्नलाई। हामी नेपाली कति मेहनती छ त्यो हेर न, 4 बजेदेखि तपाईँको बेलुकाको 10 बजीसम्म हामी नेपाली काम गर्छ। उनीहरूले सिर्जना गर्नु पऱ्यो नि त। अब त्यही भएर हामीले डाइरेक्ट प्राइम मिनिस्टर चुज गऱ्यो भने यिनीहरू जति बिचौलियाहरू छन् सबैलाई हटाउन मिल्छ नि त। उहाँको पावर हुन्छ त, त्यति पार्टीको मान्छे त हुँदैन, उहाँले त व्यक्तिले चुज गरेर गएको हुन्छ नि त। त्यही भएर हामीले यो व्यवस्था चाहिँ चेन्ज गर्नुपर्छ।
Thank you so much यहाँहरू चारैजनाले कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद, नमस्कार।
जनता जान्न चाहन्छ।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट,
सुरक्षा घरको
साथ जीवनभरको,
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika resort suites and spa Pokhara.
Supported by
Baltra, live your home.
Jagshakti Gold, विश्वास युगौं युगको।
स्काइवर्थ, घरमा सबैको प्यारो।
क्लासिक टेक, छोयो कि चल्यो।
सबैका लागि, सधैँका लागि।
हिमस्टारसँग परिवार दङ्ग।
Himstar for a complete home.